नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी प्रधानमन्त्री केपी शर्मा ओलीको 2 वर्षीय कार्यकालको चिरफार गर्दैछौँ। आज प्रधानमन्त्रीले प्रतिनिधि सभाको बैठकमा फेरिस्त बताउनु भएको छ र आफ्नो कार्यकालमा चमत्कारी भएको काममा उहाँले एकदम फड्को मारेको विकास र समृद्धिमा र भ्रष्टाचार अन्त्य र सुशासनको प्रत्याभूति दिनको लागि आफू सफल भएको प्रधानमन्त्रीको दावी छ। र प्रधानमन्त्रीले हरेक क्षेत्रको बारेमा प्रगति भएको, उन्नति भएको, जताततै विकासको माहौल बनेको र सडक विस्तारदेखि पिचसम्म पनि कुनै सरकारले गर्न सकेको काम आफूले गरेको फेरिस्त प्रस्तुत गर्नुभएको छ। र उहाँले सुनकाण्डदेखि आगामी दिनमा वाइट बडीदेखि न्यारो बडीसम्मका भ्रष्टाचारीहरूलाई नछोड्ने पनि उद्घोष गर्नुभएको छ। को को छन् त वाइट बडीमा, न्यारो बडीमा, यसबारेमा पनि आजको कार्यक्रममा हामी चिरफार गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ, 2 वर्षमा प्रधानमन्त्रीले जुन किसिमको यो देशको नेतृत्व गर्दाखेरि जुन प्रतिबद्धता व्यक्त गर्नुभएको थियो ती सबै पुरा भए त। उहाँले 3 वर्ष गर्ने कामको गुरुयोजना पनि आज बताउनु भएको छ। अब आगामी 3 वर्षमा म विकासमा, समृद्धिमा, पूर्वाधारमा के के गर्ने भनेर प्रधानमन्त्रीले भावी योजना पनि प्रस्तुत गर्नुभएको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी चर्चा गर्दैछौँ। र 2 वर्षमा सरकार कति सफल असफल आजको कार्यक्रम हामी समीक्षा गर्दैछौँ भने प्रतिपक्ष चाहिँ कति सफल त जनताको एजेन्डा उठान गर्नमा प्रतिनिधि सभामा, यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। प्रधानमन्त्रीको सम्बोधनपछि प्रतिपक्षी नेताहरू आक्रोशित भएका छन् र उहाँहरूको प्रतिक्रिया आइसकेको छ। झुटको खेती गर्नुभयो प्रधानमन्त्रीले भनेर उहाँहरूले बताउनु भएको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। र लामो समयदेखि चीनमा रहेका, वुहानमा रहेका नेपालीहरू आज स्वदेश फर्कँदैछन्। केही समयपछि, अब 4-5 घण्टापछि तपाईँहरू सबैलाई थाहा छ कोरोना भाइरसको प्रभाव र प्रकोप चीनमा छ, व्यापक रूपमा छ, अन्तर्राष्ट्रिय क्षेत्रमा परिसकेको छ। अब नेपालीहरू भोलि बिहान 2:30 बजेपछि स्वदेश फर्किसकेपछिको अवस्थाको बारेमा पनि आजको कार्यक्रममा हामी चर्चा गर्दैनौँ। हामी भोलिको कार्यक्रममा जनता जान्न चाहन्छन कार्यक्रममा उहाँहरूको विचार सकेसम्म प्रस्तुत गर्ने जमर्को गर्नेछौँ। यतिखेर हाम्रो बीचमा प्रधानमन्त्री केपी शर्मा ओलीको 2 वर्ष कार्यकालको बारेमा समीक्षा गर्नको लागि दुईजना व्यक्तित्व हुनुहुन्छ, नेपाल कम्युनिस्ट पार्टीका नेता विशाल भट्टराईजी र काङ्ग्रेसकी नेत्री डाक्टर दिला सङ्ग्रौलाज्यू। तपाईँहरू दुवैलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हस्, नमस्कार।
आराम हुनुहुन्छ विशालजी?
आराम छु।
प्रधानमन्त्रीले राम्रो काम गर्नुभयो 2 वर्षमा, तपाईँको विश्लेषण र समीक्षा के छ?
प्रधानमन्त्रीको मात्रै कुरा नगरौँ। इतिहासमा पहिलोपल्ट नेपाल कम्युनिस्ट पार्टीको बहुमतको सरकार हामीले 74 सालको निर्वाचनपछि प्राप्त गर्यौँ। यो सरकार कुनै आवधिक 5-5 वर्षमा हुने सरकार थिएन। यो सरकार एउटा विशिष्ट अवस्थाको सरकार थियो जसले चिर प्रतीक्षित संविधान सभाबाट बनेको संविधान अन्तर्गत बनेको सरकार थियो र यो सरकारका सामुन्नेमा धेरैवटा चुनौतीहरू पनि थिए, अवसरहरू पनि थिए। एकातिर लामो समयदेखि जनताको बीचमा सपनाहरू थिए, यो सरकारले धेरै काम गर्न सक्छ, रातारात चमत्कार गर्छ भन्ने अपेक्षाहरू थिए। त्यो अपेक्षा हामीले आफैले सिर्जना गरेका अपेक्षाहरू पनि थिए। एकातिर हामीले घोषणापत्र
तपाईँहरूले चुनावमा जाँदाखेरि जनतालाई ठुलो आश्वासन दिनुभएको थियो नि त, नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व सरकार बन्यो भने धेरै काम हुन्छ भने, विकास, समृद्धि, भ्रष्टाचार अन्त्य, सुशासन हुन्छ भने कहाँ भयो भन्नुहोस् त भ्रष्टाचार अन्त्य?
मार्फत सिर्जना गरेका अपेक्षा, चुनावको बेला जाहेर गरेका प्रतिबद्धताहरू, घोषणापत्र मार्फत आएका प्रतिबद्धताहरू त्यति मात्रै कहाँ हो र जनता आफैले पनि यो सरकारसँग अपेक्षा ज्यादा गरेका थिए। अपेक्षा र वस्तुस्थिति यो दुईटाको सापेक्षतामा कुनै पनि सरकारको मूल्याङ्कन गर्नुपर्ने हुन्छ। चारवटा कुराहरू हाम्रा लागि प्रतिकूल थिए। एक, पुरानै संरचना, पुरानै कानुन, पुरानै चिन्तन र लामो समयदेखि थातिरहेका विसङ्गतिका चाङहरू, पहाडहरू नै थिए। यी सबैलाई पन्छाउँदै समृद्धि र विकासको अभियानमा एउटा लामो अनुभवलाई हामीले चाहिँ तपाईँको संश्लेषण गरेर नयाँ योजना खाका बनाएर अगाडि बढ्नुपर्ने हामीलाई चुनौती थियो। त्यो चुनौतीको कसीमा राखेर हेर्नुपर्दा सरकार पूर्ण रूपमा सफल भएको देख्छु म।
तपाईँलाई के लाग्छ? उहाँले भन्नुभयो विशाल भट्टराईजीले सरकार पूर्ण रूपमा सफल भयो, केपी शर्मा ओलीले धेरै राम्रो काम गर्नुभयो देशमा। प्रतिपक्षले चाहिँ आजको प्रधानमन्त्रीको सम्बोधनलाई कसरी लिएको छ?
आजको प्रधानमन्त्रीको सम्बोधन 2 वर्षको कार्यकाल पूर्ण असफल भएको छ। भाषणमा प्रधानमन्त्री सफल हुनुभएको छ मिठो भाषण र उदाहरणमा, परिणाम र कार्यान्वयन गर्नमा यो सरकार पूर्ण असफल र निराशा छ। यसको मेरा दुई तीनटा आधार छन्।
होइन, कसरी प्रधानमन्त्री असफल हुनुभएको छ?
आजको होइन, आजको आधार छ ऋषिजी, आजको म आधार के हो भने प्रधानमन्त्रीको आजको तीनटा कुरालाई, एउटा उहाँले भन्नुभएको छ पहिलो वर्ष आधार वर्ष, दोस्रो वर्ष कार्यान्वयन वर्ष, त्यसपछि कानुन निर्माणको वर्ष भन्नुभएको छ।
प्रधानमन्त्री फेरि त बताउनु भयो नि त,
जसरी प्रधानमन्त्री समृद्धि, सुशासन, राष्ट्रवादको टोपी लगाएर नेपाली जनताको अभिमत लिएर सत्तामा पुग्नुभयो, सत्तामा पुगेदेखि नै कुनै कुरामा सफल भएन। पहिलो
किन सफल भएन? प्रधानमन्त्रीले भन्नुभएको छ, कालोपानीको कुरा गर्नुभएको छ, आज लिपुलेखको कुरा गर्नुभएको छ, लिपुलेख धुराको कुरा गर्नुभएको छ,
प्रधानमन्त्रीको समृद्धिको कुरा हुन दिनुहोस् न। समृद्धिको कुरा पहिलो त नेपाली जनतालाई समृद्धि हो नि त। समृद्ध नेपाल, सुखी नेपाली भने पनि आजको अवस्थामा हेर्ने हो भने नेपाली जनताले समृद्धिको अनुभूति गर्न पाएनन्। पहिलो उदाहरण के हो भने आज पनि जानुहोस्, कर्णालीका जनता आज पनि बिमारी हुँदा, फ्लू लाग्दा मरिरहेछन्, सिटामोल खान पाएका छैनन्, खाद्यान्नको अभाव छ, उखु किसानले मूल्य पाइरहेका छैनन्, बाटोघाटो, खानेपानी, शिक्षा, स्वास्थ्य, रोजगार आधारभूत आवश्यकता पनि यो सरकारले दिन सकेको छैन। तर प्रधानमन्त्री भनिरहनु भएको छ यो मुलुकको गरिबी हट्यो, अब भोकै कोही मर्दैनन् भन्नुभएको छ। व्यवहारमा कहाँ छ समृद्धि? कहाँ पुग्यो?
तर उपलब्धिहरू त भएको छ नि 2 वर्षमा।
समृद्धिको कुनै पनि उपलब्धि भएको छैन।
तपाईँले आर्थिक रूपमा, सामाजिक रूपमा सरकारले गरेका कामको फेरिस्त प्रधानमन्त्रीले बताइरहँदाखेरि, प्रस्तुत गरिरहँदाखेरि ठ्याक्कै सडकको कुरा गर्नुभयो प्रधानमन्त्रीले।
समृद्धिको कुरा गर्नुहुन्छ उहाँले सडकको कुरा गर्नुभएको छ, बाटोघाटोको कुरा गर्नुभएको छ, जलविद्युतको कुरा गर्नुभएको छ, सडकको कुरा गर्नुभएको छ।
सडक विस्तारमा हेर्नु त अघि पिच भएको छ,
सडक पिच भएर विकासको नाप हुन्छ?
किन हुँदैन?
सडकको लम्बाइ बढ्दैमा विकासको नाप हुन्छ?
होइन, सडक बन्नु पर्दैन।
सडक आज सडक होइन, सडक पूर्वाधार हो।
विकासको नाप भनेको सडक होइन, पूर्वाधार होइन।
सडक मान्छे मार्ने धरा भइसके, दिनौँ त्यही सडकले हजारौं मान्छे दुर्घटनामा मरेका छन्। त्यो सडक विकास हो? लम्बाइलाई नाप्ने कि गुणस्तर र पूर्वाधारलाई नाप्ने? समृद्धिमा फेल भएको छ। दोस्रो मैले अघि नै भनेको थिएँ तपाईँलाई, सुशासनको कुरा प्रधानमन्त्रीले जोड्नु भएको छ। सुशासनको कुरा गर्ने हो भने हामीले उठाइरहेका छौँ। तपाईँले अघि नै भन्नुभयो 33 किलो सुन काण्ड, यातायात सिन्डिकेट काण्ड, वाइड बडी काण्ड, न्यारो बडी काण्ड, बालुवाटार जग्गा प्रकरण काण्डदेखि यतिसम्मको सिओ र यतिसम्मलाई नेपाल टस्टेन चेन्ज गरेर नीतिगत भ्रष्टाचारमा लागेको सरकार सुशासन हुन्छ? नेपाली जनताले पैसा नदेखिन, भेटी नचढाइकन तै नेपाली जनताको काम हुन्न भने पार्टीको कुरा छोड्नुहोस्, मुद्दा दर्ता कुरा यो सरकारको
होइन, ललितपुर जग्गा प्रकरणमा तपाईँकै पार्टीका शीर्ष नेता विजय कुमार गच्छेदार विरुद्ध मुद्दा दर्ता भएन। भ्रष्टाचारी कहाँ छ भन्नुहोस् न? काङ्ग्रेस पार्टीको छ भनेर प्रधानमन्त्री गर्नु भएको छ आज।
उपलब्धि हो। अख्तियार लाचार छाया हो, अख्तियार सरकारको संयन्त्र हो। अख्तियारले निष्पक्ष छानबिन गर्नुपर्छ कि पर्दैन? विष्णु पौडेलले रातारात जग्गा फिर्ता गर्दैमा उन्मुक्ति दिने, अब अकुत सम्पत्ति कमाउने, भ्रष्टाचार गर्ने, मैले फिर्ता गरेँ भने उन्मुक्ति दिने गलत नजिर यो सरकारले बसाएको छ। अनि सुशासनमा कहाँ सफल छ?
विशाल भट्टराईजी, सुशासन कहाँ छ भन्नुहोस् त?
शून्य सहनशीलता कहाँ पुग्यो?
जिल्ला सङ्ग्रहको तर्क आयो,
पुग्यो त पुगेन नि त। त्यसकारणले आज मेरो भनाइ हो, यो सरकार अर्को सबै कुरामा असफल भएको छ।
सबभन्दा पहिलो कुरा त म अलिकति बौद्धिक हिसाबले छलफल गर्न चाहन्छु यसमा, गाली गलौज भन्दा पनि। जे जति अहिले माननीयज्यूले भन्नुभयो ती सबै विसङ्गतिहरू विरासतको रूपमा हाम्रो सरकारले उहाँहरूकै पालाबाट प्राप्त गरेको हो। एउटा पनि रिठो नबिराइकन अहिले जे जति भन्नुभयो ती जम्मै सबै
ती सबै काण्डमा काङ्ग्रेस दोषी छ भनेर भन्न खोज्नु भयो तपाईँले?
विरासतको रूपमा हामीले प्राप्त गर्यौँ र सुरुवात उहाँहरूका पालामा।
काङ्ग्रेस सुरुवात गरेर
गलत कुरा भनिरहनु भएको छ तुषारजीले, विरासतको रूपमा होइन, विरासतको कुरा हामीले मागिराखेका छौँ।
म भन्छु अब विस्तारपूर्वक
यो सबै काण्ड दोषीको कारवाही हुनु पर्यो, सुशासन हुनु पर्यो भन्दा प्रधानमन्त्रीज्यू किन रोजी रोजी खोजी खोजी किन गर्नुहुन्छ?
म बताउँछु। अहिलेको बहुचर्चित, मेरो पालो होइन, अहिलेको बहुचर्चित बालुवाटार प्रकरण, जग्गा प्रकरण, यो सरकारले केपी ओलीले त्रिताल आयोग गठन गरेर सम्पूर्ण कुराहरू पत्ता लगाउने काम गर्नुभएको हो। यो कुरामा कुनै दुविधा छैन। यसलाई कतिपय मान्छेले यो चाहिँ केपी ओलीकै पालामा भएको हो कि जस्तो गरेर चित्रण गर्न प्रयत्न गर्छन्। यो सरासरी झुट कुरा हो। बरु यो त्रिताल आयोगले दिएको रिपोर्ट सरकारले कार्यान्वयन गर्ने जुन हिम्मत गर्यो त्यति मात्रै नभएर म एउटा कुरा कस्तो भने नि,
तर त्यसमा आग्रह पूर्वाग्रह भन्दा माथि उठ्न सकेन नि त सरकार।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग सरकारको षड्यन्त्र त होइन होला नि त, यो उपलब्धि होइन नि त।
जेमा पनि तपाईँ सुन्ने आँट गर्नुहोस्, सुन्ने आँट गर्नुहोस्। हेर्नुहोस्, हामी त जनताका बिचमा छौँ। ऋषिजीले मलाई क्वेसन गरेको हो जस्तो लाग्छ।
प्रधानमन्त्रीले यो उपलब्धि हो भनिरहनु भएको छ कि आज?
उहाँ मात्रै बोल्ने हो भने इन्टरभ्यू उहाँका लागि मात्रै लिनुहोस् तपाईँ, होइन, मलाई भिन्दै लिनुहोस्, होइन। अब यो संस्कार चाहिँ म देखाउन चाहन्छु, किनभने हामीलाई लाखौँ मान्छेले हेरिरहेछन्। दोस्रो कुरो के हो भन्नुहुन्छ भने हामीले जम्मा ख्याल गर्नुपर्ने महत्त्वपूर्ण कुरा, प्रत्येक चिजमा खोट देखाउन सकिन्छ। तपाईँले दिएको अन्तर्वार्तामा खोट देखाउन सकिन्छ, प्रश्नमा खोट देखाउन सकिन्छ, तपाईँको बसाइमा खोट देखाउन सकिएला, जेमा पनि खोट देखाउन पाइन्छ। तर मूलभूत आधारभूत रूपमा त्यो कुरा कति सही छ त्यो कुरा हेर्नुपर्ने हुन्छ। अदालतमा पुगेको छ, अदालतले यदि अख्तियारले लगेको मुद्दामा कहीँ कतै खोट देख्यो भने अदालतले फेरि अरूलाई पनि बोलाउन सक्छ, कुनै ठुलो कुरा होइन।
तर प्रधानमन्त्री सिस्टममा तपाईँलाई थाहा छ नि, क्याबिनेटमा सबै निर्णय गर्ने प्रधानमन्त्रीले हो।
र त्यसो भएको हुनाले यसमा कुनै आग्रह पूर्वाग्रह छैन। होइन, अब प्रधानमन्त्रीले यसमा त विभेदै छैन।
माधव कुमार नेपाललाई चोख्याउने अनि विजय कुमार गच्छेदारलाई चाहिँ तपाईँले मुद्दा लगाउने, यो जनताको प्रश्न हो नि विशाल भट्टराई।
होइन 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 होइन, बिल्कुलै होइन। माधव कुमार नेपाल, सुन्नु,
हो नि त, यो सिस्टम नै प्रधानमन्त्री सिस्टम हो नि त।
माधव कुमार नेपाल र त्यसो गर्ने भने 47 सालमा, त्यसो गर्ने हो भने कृष्ण प्रसाद भट्टराई प्रधानमन्त्री हुँदादेखिको कुरा जोडिन आउँछ यसमा, यो बालुवाटारको केसमा।
निर्णय गर्ने मास्टर प्लानरहरू उन्मुक्ति पाउने, त्यो निर्णयको फाइल बोक्ने मात्रै दोषी हुने हो त। यही कुरा त गर्नु भएको छ यहाँ।
होइन, जोसुकै होस्, भ्रष्टाचारको काण्डमा सबैको नाम उछिएको छ भने पनि कारवाही हुनुपर्छ है, जोसुकै।
सबैलाई कारवाही हुनु पर्यो भन्ने हाम्रो भनाइ हो।
तपाईँलाई एउटा कुरा बताउँछु, त्यहाँभित्र अहिले दर्ता भएका मुद्दा जसका नाममा गएका छन्, एकातिर भन्ने यो प्रधानमन्त्रीको कामै होइन, त्यो अख्तियारले गरेको, किन प्रधानमन्त्रीलाई जस दिने पनि भन्ने, अर्कातिर सरकारले पूर्वाग्रह पूर्ण तरिकाले अपनायो, काङ्ग्रेसलाई पनि गर्यो भनेर भन्ने।
दुईटा कुरा होइन, यो कुरा होइन, होइन।
एउटा तपाईँ एकछिन जवाब नदिनु, तपाईँ सुन्नु न, म उहाँले सोधेको प्रश्नको जवाब दिँदैछु। त्यसकारण यस्तो दोहोरो मापदण्डका आधारमा तर्क गर्नु हुँदैन। यो सरकारले गरेको मूलभूत कुरा के हो भन्नुहुन्छ भने यो देशमा आजसम्म कसैले पनि उच्च तहका मान्छेहरूलाई अदालतको कठघरामा पुर्याउने आँट कसैले पनि गरेका थिएनन्। यो देशमा पहिलोपल्ट म तपाईँलाई बताउँछु, यो हाइटका मान्छेहरू
होइन, विगतमा भएको छ खुमबहादुर खड्काको बारेमा, शिवगिरी रावलेको बारेमा,
गोविन्दनाथ जोशी
सभामुखको कुरा गर्नु होइन,
गोपीनाथ जोशी, जयप्रकाश आनन्द,
होइन, सरकारले त हामीहरू अख्तियार दुरुपयोग अनुसन्धान आयो, कांग्रेसको पालामा आयो, हामीले कठपुतली त बनाएनौँ नि, हामीले उपलब्धि भन्यौँ, हाम्रो मान्छेलाई रोक्यौँ, सबै भ्रष्टाचारको मुद्दा खेप्यो नि।
सौभाग्यवश त्यस बेला चाहिँ काङ्ग्रेसकै नेताहरू, नेपाली काङ्ग्रेसकै नेताहरू पर्नु भएको भ्रष्टाचारको केसमा तपाईँलाई थाहै छ।
तर उहाँले उन्मुक्ति दिनुभएको छ के, काङ्ग्रेसले त उन्मुक्ति दिएन नि, आफ्नै नेता फसे नि त। हामीले कोही झोकचोक गरेन।
र अब अहिले त्यसमा नेपाल कम्युनिस्ट पार्टीका पनि दुईजना पूर्व मन्त्रीहरू हुनुहुन्छ, देखिरहनु भएको छ। त्यसभित्र कर्मचारी सङ्गठनमा लागेका थुप्रै कर्मचारीहरू छन्। त्यहाँ आफ्नो अर्काको भन्ने प्रश्न बिल्कुलै होइन।
नेपाल कम्युनिस्ट पार्टीबाट को को पऱ्यो भन्नुहोस् त, को छ?
दुईजना विजय गच्छेदार बाहेकका दुईटै मन्त्रीहरू त तपाईँको कम्युनिस्ट पार्टीमा आबद्ध हुनुहुन्छ नि।
चन्द्र जोशी कम्युनिस्ट पार्टी हुन्छ आज,
अनि चन्द्रदेव जोशी नेपाल कम्युनिस्ट पार्टीको संयुक्तको नेता होइन हो।
संयुक्तको नेता, तपाईँको पार्टीको होइन नि त।
नेपाल कम्युनिस्ट पार्टी भनेको त हाम्रो पार्टी नेपाल कम्युनिस्ट आन्दोलनकै मान्छेहरू हुनुहुन्छ।
उहाँको पार्टीले त सबैलाई उन्मुक्ति दिइसक्नु भयो नि,
नेपाल कम्युनिस्ट पार्टीको त्यहाँ कोही सामेल नभएको कुरा भोलि अदालतले बोलायो भने ठिक छ नि, के भयो र त, कुनै ठुलो कुरै भएन। त्यस बाहेक कर्मचारीको
अदालतमा मुद्दा परिसक्यो, बाबुराम भट्टराई र माधव कुमार नेपाललाई किन उन्मुक्ति दिने भनेर आइसक्यो।
यसमा धेरै नजाउँ। अब मुख्य कुरा के हो भने सरकारले गरेका कामहरूको सन्दर्भको कुरा गर्नुहुन्छ भने मैले अघि पनि भने, सभामुखदेखि लिएर मुलुकको पाँचौं ठुलो मर्यादा क्रमको व्यक्ति, त्यस मात्रै होइन अख्तियारको प्रमुख पनि, अख्तियारको प्रमुख आजसम्म कुनै मुद्दा मामिलामा सामेल थिए। आज यो सरकारले यो सम्मको छानबिन गरेर गर्यो। त्यति मात्रै होइन, तपाईँलाई एउटा सुखद खबर सुनाउँछु म। देशभरिका अतिक्रमित जग्गाहरू खोजबिन गर्न यो सरकारले आयोग गठन गरेको छ। सम्पूर्ण जग्गाहरू खोजबिन हुन्छन् र ती सबै राज्यका नाममा आउँछन्, त्यसमा कुनै दुविधा नगर्नु भए हुन्छ। र विकासका दुईटा पक्ष मैले जानेको, आजसम्म मैले पढेको कुरा के हो भने एउटा भौतिक विकास, एउटा मानवीय विकास। भौतिक विकासको पक्षमा हेर्नुहुन्छ भने यो सरकारले गर्न सक्ने सम्मका सबै पहल कदमीहरू यो सरकारले गरेको छ।
के के गर्यो भौतिक विकासमा भन्नुहोस् न, एउटा राम्रो काम भन्नुहोस् त, एउटा राम्रो काम।
भौतिक विकासको कुरा म तपाईँलाई बताउँछु, एउटा मात्रै ल, तपाईँलाई एउटै कुरा म भन्छु तपाईँलाई, यो सरकारका पालामा भारतको मोतिहारीबाट अम्लेखगञ्जसम्मको पेट्रोलियम पाइपलाइनबाट पेट्रोल ल्याउने काम निर्धारित समयभन्दा धेरै अगावै सम्पन्न भएको।
त्यो त विगतमै सहमति भएको थियो नि त भारतसँग,
सहमतिले भएको कुरा हो नि।
त्यसो भयो भने सरकार अविच्छिन्न उत्तराधिकारवाला संस्था सरकार हो, त्यो कुनै हिजो अलगै आज अलगै न, अविच्छिन्न उत्तराधिकारवाला संस्थामा त्यो सरकारले गरेको कामहरू त्योसँग जोडिन आउँछ।
म त्यो पेट्रोलियम ल्याउने कुरा पनि उपलब्धि हुन्छ।
यदि नभएको भए के भनिन्थ्यो? तपाईँ एकछिन प्रश्न गर्नुहोस् त मलाई, यदि त्यो नभएको भए के भन्नुहुन्थ्यो तपाईँ? के सरकारले के हेरेर बस्यो अहिलेसम्म भएन भन्नुहुन्थ्यो। लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थल ढिलो हो भने के भन्नुहुन्छ तपाईँले? भने किन यस्तो ढिलो गरेको सरकारले भन्नु, अनि सम्पन्न गर्दा के भन्न सोध्नुहुन्छ तपाईँ भने यो त पहिले नै भइरहेको थियो।
तर ढिला सुस्ती छ है विशाल भट्टराईजी, काम जसरी हुनुपर्ने तीव्र गतिले भएको छैन।
यस्तो खालको कुतर्क गरेर होइन, यो आज भएको हो यो कुरा, आज मात्र होइन, सरकारले कोसिस गरेको छ नि। पोखराको विमानस्थलको कुरा गर्नुहोस् या चाहिँ नि तपाईँको भेरी बबई डाइभर्सनको कुरा गर्नुहोस् वा चाहिँ नि तपाईँको लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थलको कुरा गर्नुहोस्, निजगढ बनाउन खोज्दाखेरि मान्छेहरू अदालतमा मुद्दा हाल्न जान्छन् र रोका पाइँदैन भन्नुहुन्छ।
तर तपाईँले राम्रोसँग अध्ययन गर्नुभएको छ, यति समूहलाई छ नि प्रधानमन्त्री नेपाल ट्रस्टको जग्गा किन सबै दिनुभयो भन्नुहोस् त?
यति तपाईँलाई बताउँ, यति समूहले गरेको जम्मा तपाईँको चाहिँ गोकर्ण बाहेकका अरू सबै अघिल्ला सरकारले दिएका हुन्, सबै A to Z, मात्र एउटा गोकर्ण त्यो पनि कसले दिएको तपाईँलाई त बताउँ म।
कसको नेतृत्व सरकारले दिएको बताउनुहोस्।
गोकर्ण पहिले नै जिम्मा लगाइसकेको स्थितिमा त्यसपछि उसले एउटा विदेशी संस्थालाई दिएको थियो, त्यसलाई यतिले किन्यो, त्यसपछि यो सरकारले नवीकरण मात्रै गरिदिएको, एउटा पनि नयाँ सम्झौता गरेर दिएको छैन।
यही कुरामा होइन, यो कुरा मैले प्रश्नमा आक्रमण अहिले पनि आक्रमण गर्छु म अहिले।
समरलाजी, यति समयमा तपाईँले कसैलाई आक्रमण गरिरहनु भएको छ नि? तपाईँकै कार्यकालमा नेपाली कङ्ग्रेसकै नेतृत्वमा सरकारले दिएर रहेछ नि विगतमा त,
यो मेरो कुरा सुन्नु ऋषिजी, पहिलो मैले यो प्रश्न सदनमा पनि सोधेको छु, प्रधानमन्त्रीलाई मैले यही क्वेसन आज सोधेको छु। पहिलो मेरो प्रश्न के हो भने यो गोकर्ण रिसोर्टको 753 रोपनी जग्गा यति समूहलाई नेपाल ट्रस्ट ऐन नै परिवर्तन गरेर सरकारले किन दियो? यो दिनलाई सरकारले यो ट्रस्ट ऐन के गरेछ भने 56 ऐन एकैचोटि घुसाएर यो ट्रस्ट ऐनमा के लेखिएको थियो भने पछाडि चाहिँ यो ट्रस्ट ऐनको जग्गा राष्ट्रको कल्याणकारी कार्यमा प्रयोग हुनेछ भन्ने दफा हटाएर व्यापारी र पर्यटकहरूलाई दिने भनेर निर्णय गर्यो। दोस्रो के गरेको थियो भने यो ट्रस्ट ऐनको अहिले अध्यक्ष गृहमन्त्री थिए, त्यसमा चाहिँ प्रधानमन्त्रीले रुचाएका मन्त्री हुनेछन्, सचिवहरू यसका सदस्य हुने थिए, सदस्य हुने ठाउँमा होइन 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 होइन, मेरो कुरा सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् ऋषिजी।
होइन? विगतको निरन्तरता होइन नेपाल ट्रस्टको जग्गा यति समयलाई दिएको।
त्यस कारणले गर्दा चाहिँ प्रधानमन्त्री रोजेका व्यक्ति हुनेछन् भने पछाडि उहाँले के गर्नुभयो भने आफ्ना व्यापारी र बिचौलियालाई ल्याइकिन यतिसँग सरकार सती गयो। हाम्रो आज माग के हो भने पछाडि गोकर्ण रिसोर्टको जग्गा, दरबार मार्गको जग्गा, ताहाचलको जग्गा, पाथिभराको जग्गा, शिवपुरीको जग्गा जुन लिजमा कौडीको भाउमा दिएको छ, दोषीको निष्पक्ष छानबिन तत्काल हुनु पर्यो भने यो प्रश्नै छैन। यो यसले ल्यायो भने होइन,
विशाल भट्टराईजी, छानबिन गर्ने तपाईँको पार्टीभित्र पनि छानबिन गर्ने कुरा उठाएको छ यति समयको बारेमा।
अब तपाईँलाई म बताउन चाहन्छु, एउटा पनि
प्रधानमन्त्री त बोल्नुहुन्छ, मैले भाषणमा सफल हुनुहुन्छ, मैले अघि नै भनिसकेँ, कुरा मिठा गर्नुहुन्छ, काम चाहिँ शून्यमा, कुरा धेरै काम थोरै, जनताले त त्यही भनेको छ नि।
म चाहिँ अरूलाई क्वेसन सोद्धा मेरो बोल्ने बानी छैन, अरूलाई
हो, यही कुरा हो मेरो यतिको।
ठ्याक्कै भन्नुहोस् त विशालजी, होइन?
सोद्धाखेरि मलाई सोध्ने बेलामा
हामी बौद्धिक बहसमा छौँ।
पाँचैवटा यो सरकारका पालामा भएका होइनन्। यो पाँचैवटा अम्ला भाँचेर यसरी देखाइरहेको छु, पाँचवटा तपाईँको चाहिँ गोकर्ण, दरबार मार्ग, ताहाचल, त्यसपछि तपाईँको चाहिँ शिवपुरी,
पाथिभरा त यो सरकारले गरेको है,
पाथिभरा। यो सरकार होइन, स्थानीय सरकारले।
राष्ट्रिय निकुञ्ज भइसकेपछि कौडीको मैले यो भनौँ, यो सरकारले भने त्यो सरकारले भने के यसभित्र भएको जुन
पढ्नुहोस् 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 सुन्नुहोस्, अनि यसपल्ट सुन्नु न, होइन अब यस्तो
होइन?
भ्रष्टाचार छ नि,
पाँचवटा उहाँले भन्नुभयो सरकारले गरेको होइन भन्नुभयो त।
त्यसमा भएका अझै पनि एउटा भन्छु, देशका
भनेर कहाँ हुन्छ, नीतिगत भ्रष्टाचार गरेको छ के सरकारले?
म त
अहिले आइरहेछ नि, यो
त्यो आधार दिनुहोस् न, आधार दिनुहोस् न, आधार
ए ऋषिजी, म सार्वजनिक लेखा समितिको सदस्य,
आधार होइन, छानबिन हुनु पर्यो,
सार्वजनिक लेखा समितिको।
संसदको सार्वजनिक लेखा समितिको सदस्य हुँ।
छानबिन हुनु पर्यो, सार्वजनिक लेखा समितिले छानबिन हुनु पर्यो भनेको छ, छानबिन हुनु पर्यो।
म प्रत्येक वर्षको आर्थिक वर्षको सार्वजनिक लेखा समितिमा बसेर महालेखा परीक्षकको वार्षिक प्रतिवेदन 76औं सौन प्रतिवेदनका पेज पेज पल्टाएर छलफलमा सहभागी भएको सांसद हुँ। तपाईँले देखिरहनु भएको छ बैठकहरूमा आउँदा। म तपाईँलाई दाबीका साथ भन्छु, कुनै यो आवेशमा होइन, रिसाएर होइन, कसैलाई आरोपित गर्न होइन, दुई चार भोट बढ्छ भनेर होइन, उत्तेजित भएर होइन, शान्त भावमा म तपाईँलाई बताउन सक्छु, अहिलेका बहुचर्चित जति पनि मुद्दाहरू छन्, निर्मला पन्तको हत्या प्रकरण बाहेक, त्यसका अपराधीहरू पत्ता लगाउने बाहेक आजका सबै बहुचर्चित काण्डहरू केपी ओलीका सरकारका पालामा भएका होइनन्। ती सबै केपी ओलीलाई गाली गर्नका लागि ल्याइएका हुन्। किन गाली गरियो अब म तपाईँलाई बताउँछु। केपी ओलीलाई गाली कसले गरे भन्दाखेरि तपाईँलाई म बताउँछु, चुनावका बेला स्वाभाविक रूपमा केपी ओली एउटा मुलुक बनाउन सक्ने भिजन भएको, त्यति मात्र होइन निष्ठा भएको, 14-14 वर्ष जेल बसेको, 4 वर्ष गोलघरभित्र बसेर, 3 फिटको गोलघरभित्र बसेर निष्ठापूर्वक कसैसँग सम्झौता नगरेको एउटा राजनेता कोही छ भने त्यो मुलुकको केपी ओली हो। उहाँलाई देश बनाउने बाहेक अर्को कुनै सपना छैन। र अब यहाँ कसैले के चेन्ज भए यी सानातिना कुरामा म जान चाहन्न। म के भन्न चाहन्छु भने अबको 2 वर्षपछि हामी स्थानीय चुनावमा जान्छौँ, अबको 3 वर्षपछि हामी संसदीय चुनावमा जान्छौँ। त्यस बेला हामीले गरेका कामहरूको फेरिस्त लिएर जान्छौँ, गाली गरेर होइन, तथ्यमा आधारित भएर जान्छौँ।
तर प्रधानमन्त्री आज प्रतिपक्षलाई गाली गर्ने हो नि त संसदमा।
अब एकछिनलाई भन्नुहोस्, अब मान्छेले के भन्छन्, गाली गर्नु भएन। म एकछिन मलाई म तपाईँलाई भन्न दिन्छु, मलाई भन्न दिनुहोस् एकछिन, मेरो पालो, एकछिन होइन ऋषि सुन्नुहोस्, म भन्दैछु तपाईँलाई, सरकारले
प्रधानमन्त्रीज्यू आज मात्र होइन कि, आज मात्र होइन, मेरो पालो नि अब त बोल्ने, दुईटैले बोल्नु पर्यो नि त, मेरो
भन्नुहोस् त,
होइन होइन होइन, म एक मिनट तपाईँले मलाई बोल्नु सुन्नुहोस् ऋषिजी, म भन्छु कुरो के हो भने यो सरकार बनिकन तपाईँ अन्तर्राष्ट्रिय संस्थाहरूले भनेको कुरा पनि नपत्याउने, कसैले भनेको कुरा पनि नपत्याउने, तथ्याङ्कमा नजाने हो भने जस्तो युएनडिपीले भनेको नपाउने, एचडीआईको रिपोर्ट नमान्ने, डुइङ बिजनेस इन्डेक्स नमान्ने, वर्ल्ड ब्याङ्कले भनेको नमान्ने, त्यसपछि तपाईँको ट्रान्सपरेन्सी इन्टरनेसनलले भनेको कुरा भ्रष्टाचार हुने मुलुकमा यसको चाहिँ अब अहिलेको उच्चताको नपत्याउने, अब केही
पालो हो, एक मिनटको कुरा होइन, मेरो पालो हो। तपाईँले भनेको कुरा मैले धेरै सुनिसकेँ, धेरै कुरा सुनिसकेँ।
तर भ्रष्टाचार त जताततै भइरहेछ, स्थानीय तहमा धेरै भ्रष्टाचार भएको छ, प्रदेशमा पनि भएको छ।
पनि नपत्याउने, केही पनि सुन्नुहोस्, उजागर भएको मात्रै तर भ्रष्टाचार घटेको छ।
होइन ऋषिजी, कुरा अहिले के हो भने उहाँले भ्रष्टाचारको धेरै कुरा ल्याउनु भयो होइन। आज के भइसक्यो भ्रष्टाचारको कुरा यति होइन भ्रष्टाचारको कुरा, भ्रष्टाचार जताततै भइसक्यो।
भ्रष्टाचारको त मैले भन्नै पाएको छैन, म तपाईँलाई बताइदिन्छु भ्रष्टाचारको विषयमा।
अब भेटी नचढाएर केही पनि हुँदैन। सिंहदरबारको भ्रष्टाचार स्थानीय तहसम्म गइसक्यो।
होइन, भ्रष्टाचार कसले गर्यो भन्नु त तपाईँ
नेपाली जनता यही सरकारले गरे, कसले गर्छ?
कसरी कहाँ गर्यो भ्रष्टाचार बताउनुहोस् न।
अनि मेरो कुरा मैले तिन चारवटा पोइन्ट दिनुहोस्। अब भ्रष्टाचारको जताततै प्रधानमन्त्रीको बोलीमा तथ्याङ्क होइन, म पनि केही कुरा भन्दैछु, थाहा छ मलाई।
प्रधानमन्त्रीले आज जसरी भन्नुभएको छ नि, उहाँले त तथ्याङ्क गरिदिनु भएको छ। सुन्नुहोस्, संसदमा प्रधानमन्त्रीले के भन्नुभयो तपाईँहरूलाई थाहा छ? पाथीभरा कसले दिएछ, सोल्टी कसले दिएछ, दरबार अगाडि कसले दिएछ, अरू अरू ठाउँमा कसले
यो यही कुरामा म
सबै काङ्ग्रेसले
दिएछ, सबै छानबिन गर्छु।
ऋषिजी, मैले यही कुरा बोल्दैछु, मेरो कुरा पहिला सुन्नुहोस्।
नेपाली काङ्ग्रेस
यो सरकार जता कतै भ्रष्टाचारमा गनाइसके पछाडि अब सरकारले के गर्न थाल्यो भने सरकारले मन्त्री परिषदले गरेका निर्णय, त्यो निर्णयमाथि अख्तियारले छानबिन गर्न पाउँदैन भन्यो। अख्तियारले प्रतिवेदन बुझायो, अनियमितता भएको छ, सुशासन छैन, छानबिन गर्न पाउँदैन भनेर प्रतिवेदन बुझायो।
होइन, तपाईँ डराउनुहुन्छ त, अख्तियारसँग डराउनुहुन्छ नि त?
अब नीतिगत भ्रष्टाचार किन डराउने? अख्तियार कसले ल्यायो हो?
अख्तियारलाई तपाईँले गाली गर्नुहुन्छ नि त,
अख्तियार कसले बनायो हो? अख्तियार संवैधानिक आयोग हो, यसले निष्पक्ष होइन निष्पक्ष छानबिन होस् भनिकन अख्तियार त काङ्ग्रेसको पालामा आएको हो नि।
अख्तियारमाथि आक्रमण गर्नुहुन्छ। विजय कुमार गच्छेदार अख्तियारले मुद्दा दायर गर्ने बित्तिकै तपाईँ उपस्थित हुनुभयो।
हामीले कुनै नेतालाई बचायौँ, कुनै नेतालाई हामीले उन्मुक्ति दियौँ? हाम्रो पालीमा पो त जसले भ्रष्टाचार गरे तिनले त सजाय भोगे नि। त्यसै कारणले उहाँले भन्नुभएको छ सबै काङ्ग्रेसको पालामा आउन्, काम गरेका छैन।
तर प्रधानमन्त्रीले आज स्पष्ट रूपमा भन्नुभएको छ, नेपाल ट्रस्टको जग्गा कसले कसरी कहाँ दियो म छानबिन गर्छु भन्नुभएको छ।
प्रधानमन्त्री छानबिन हुनु पर्यो, हाम्रो माग हो, हामीले सदनमा ल्याएको माग हो।
छानबिन पनि हुन्छ अनि बेसी करार भयो भने उहाँहरूले सदन अवरुद्ध गरेर यो मान्छे राम्रो हो भन्नुहुन्छ।
छानबिन हुनु पर्यो, सदन अवरुद्ध होइन। तपाईँका मान्छेले रातारात भ्रष्टाचार गरेर अकुत कमाएको सम्पत्ति फिर्ता गरे भनेर हुन्छ? अब नजिर बस्यो ऋषिजी।
होइन, कसले अकुत सम्पत्ति कमाएको छ रातारात फिर्ता गर्यो बताउनुहोस्,
ऋषिजी, बालुवाटार जग्गा प्रकरण सानो उदाहरण नदिनुहोस् न। विष्णु पौडेलका छोराले दिएको सम्पत्ति रातारात फिर्ता गरेमा उन्मुक्ति हुने कहाँ गयो? काङ्ग्रेसले त गरेन त, आफ्नो नेता पर्दा पनि गरेन। त्यसै कारणले गर्दा आज
बताऊ,
बताउनुहोस् विशालजी, तपाईँसँग तर्क छ,
जतिसम्मका कुरा छन्,
मसँग
जवाब छ, डिलर सङ्ग्रौलालाई दिन सक्नुहुन्छ?
अर्को कुरा होइन
बहुतै तर्क छ, बहुतै होइन।
खै त तपाईँ तर्क आएन।
मेरो अर्को कुरा छ।
तपाईँ मलाई मौका दिनुहोस्, म भनिदिन्छु।
विशालजीले भनेको कुरामा अर्को कुरा के छ भने होइन अर्को कुरा उहाँले के भन्नुभयो भने हाम्रो प्रधानमन्त्रीले निष्कलङ्क प्रधानमन्त्री थुप्रै एजेन्डा लिएर जानुभयो। उहाँको एजेन्डा के थियो भने घर घरमा के भन्नुभएको छ भने ग्यासको पाइपलाइन आउने, एक घर एक रोजगार, होइन, महिला सशक्तिकरण, हिंसा नगर्ने, भ्रष्टाचार र शून्य सञ्चितमा पुर्याउने।
तर विदेशमा रोजगारीको अवसर आएको प्रधानमन्त्रीले बताउनु भएको छ नि त, आज तथ्याङ्क गरिदिनु भएको छ नि त बढेको।
कोही मैले भन्दैछु, त्यसमा आउँदैछु, कोही पनि भोकैले मर्दैनन् भन्नुभएको थियो। यसैको तीन चारवटा उदाहरण होइन, तीन चारवटा कुरामा त्यस कारणले उहाँले कोही गरिबी पनि हटाउने, कोहीलाई भोकै नदिने भनेर प्रधानमन्त्रीलाई म के सोध्छु भने आज सबै युवाहरू जो श्रम बजारमा आछन् तिनले रोजगारी पाउँछन् भन्नुभएको छ।
वैदेशिक रोजगारीमा पनि त नेपालले उपलब्धि हासिल गरेको छ।
के प्रधानमन्त्री स्वरोजगार कार्यक्रममा छुट्याइएको 5 अरब नाली सफा गर्न, बाँदर धपाउन, जंगल गर्नलाई थियो।
के हो विशाल भट्टराईजी, तपाईँहरूले त राम्रो काम गरेर आज डिलर सङ्ग्रौलाले जसरी
किन अनियमितता भयो? किन कार्यकर्ताले पोस्ने काम भयो? त्यसले युवा सशक्तिकरण हुन्छन्, त्यो हो रोजगार। खै त श्रम बजारमा कहाँ भयो? अर्को कुरा प्रधानमन्त्री आज के भन्नुभएको छ भने सामाजिक योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम। जसरी प्रधानमन्त्रीले के भन्नुभयो, निर्मलाका पोस्टर हटाऊ, पोल पोलमा केपी ओलीको पोस्टर लगाऊ, नयाँ युग भयो।
ऋषि धमलाजी, यो यस्तो किसिमको बहसमा तपाईँले मलाई नबोलाउनु भएको भए हुन्थ्यो, किनभने म चाहिँ के भने एउटा राम्रोसँगले आफ्नो पालामा शान्त तरिकाले बोल्ने गरी बहसमा बोल्नु चाहन्थेँ।
ऋषिनी प्रधानमन्त्री नयाँ युगको प्रधानमन्त्री बन्नुभयो होला होइन, तर सामाजिक सुरक्षा योजना होइन, उहाँले भन्दा म चुप लागेको छु नि। सामाजिक सुरक्षा योजना आज उपलब्धिको रूपमा प्रधानमन्त्री लिनुभएको के होइन?
अब
यसमा अहिले के देखा परेको छ भने आज निजी क्षेत्र, सरकारी क्षेत्रले यो सामाजिक सुरक्षा योजनाले असुरक्षा
यो प्रकृतिको बहसको केही अर्थ छैन।
विशालजी एकछिन विशालजीको कुरा सुनौ।
गर्यो अनि कहाँ सुरक्षा भयो? उहाँले अर्को के भन्नुभएको छ भने निजी क्षेत्रलाई उपेक्षा हामीले गरेका छैनौँ, व्यापारीलाई उपेक्षा गरेका छैनौँ, ठेकदारलाई उपेक्षा गरेका छैनौँ। के हो त? आज निजी क्षेत्रको वातावरण छैन, लगानीको वातावरण छैन, ठेकदार र व्यापारीको चङ्गुलमा सरकार छ, चुरेको दोहन छ, किसानले मूल्य नपाउने, गरिबी, असहाय, बेरोजगारी असुरक्षा अशान्ति छ, हत्या हिंसा आतंक बढिरहेको छ। भनेपछि कहाँ छ त सफलता? सफलता कहाँ? त्यो सफलता त देखिनु पर्यो नि त।
एकछिन मैले तपाईँलाई रोकेँ ठ्याक्कै। विशालजी, सफलता कहाँ त? किनभने लीला सङ्ग्रौलाजीले इतिवृत्तान्त बताउनु, तपाईँले पनि भन्नुभएको छैन प्रधानमन्त्री धेरै राम्रो काम गर्नुभयो, उहाँ राजनेता हो भनेर तपाईँले भनिरहँदाखेरि प्रधानमन्त्रीले सफलता कहाँ प्राप्त गर्नुभयो त 2 वर्षमा?
सफलता देखाइदिनुहोस् न। मैले त उहाँले बोलेको कुरा मात्रै भनेको छु, आज भनेको कुरा।
प्रधानमन्त्रीले असफलता प्राप्त गरेको जम्मा एउटा मात्रै मुद्दा हो। अब कहाँबाट म भन्दिनँ, असफलता प्राप्त गरेको जम्मा एउटा मुद्दा हो, त्यो भनेको निर्मला पन्तको कुरा अघि मैले तपाईँलाई गरिहालेँ। अरू सबै क्षेत्रमा यो नेपालको इतिहासमा अहिलेसम्म 7.1% आर्थिक वृद्धि दर हासिल गर्नुभएको थियो कसैले?
तर अर्थतन्त्र डाँगडोल छ देशमा, ओह्रालो आएको छ,
कसैले?
सोधान्तर घाटा छ, व्यापार घाटा छ, आर्थिक
तपाईँले भन्नुभएको कुरा होला होइन ऋषि,
बाहिर आइसकेको छ।
निजी क्षेत्रको लगानी बढेको छैन, करको दायरा फराकिलो छ, राजस्व उठिरहेको छैन, ऋणको बोझ नेपालमा छ नि अर्थतन्त्रको 6.5 भनेर बाँसुरी बजाएर हुन्छ?
उहाँले भन्नुभयो होला, तर अर्थतन्त्र अब जे भन्दा पनि हुन्छ, जे बोल्दा पनि हुन्छ भने त राम्रो हो। सबभन्दा धेरै ऋणको बोझको कुरा गर्ने पनि उहाँहरूले सिर्जना गरे।
त्यो खालको अवस्था नेपालमा देखिनु पर्यो कि परेन?
अनि त्यसपछि
श्वेतपत्र जारी गर्नुभएको थियो नि त, शून्य अवस्थामा भयो, तर आज कहाँ गयो त सफलता?
सरकारले सफलता म उठेर हिँडेँ,
अर्थमन्त्रीले कहाँ ल्याउन सक्नुभयो?
तपाईँ
प्रधानमन्त्रीले स्वीकार गर्नुभएको छ नि।
एकछिन, होइन उहाँलाई बोल्न दिनु होइन,
कस्तो खालको बस चलाउँदै हुनुहुन्छ ऋषि?
यही बहस हो आजको बहस। प्रधानमन्त्रीले जे बोल्नु भएको छ त्यो कुरा यथार्थमा भएन। जे कुरा गर्न सक्नुहुन्छ, जे कुरा भएको छ, जनताले जे अनुभूति गरे त्यही कुरा बोल्नु पर्यो भन्ने मेरो भनाइ हो कि।
होइन डिलाजी, विशाल भट्टराईजीको पनि कुरा सुनौँ न एकछिन।
हामीले फुलबुट्टा किन भने उहाँका नेता चाहिँ जेल गए, हाम्रा नेता चाहिँ के हाँसेर बसेका थिए? गणतन्त्र र लोकतन्त्र कसले ल्यायो? गणतन्त्रको राष्ट्रपति हुनुहुन्छ, राष्ट्रपति गणतन्त्र नेपालको अहिले प्रधानमन्त्री आउनु भएको छ, त गणतन्त्र नेपालको राष्ट्रपतिलाई पनि विवादमा तान्ने काम उहाँहरू गर्नुहुन्छ। के काङ्ग्रेस के परिवर्तनको लागि लड्यो होइन?
होइन, केही समय तपाईँले विशाल भट्टराईलाई बोल्न दिनुहोस् न।
संविधान ल्यायो होइन? ल्यायो हो भने नेपाली जनताले व्यवहारमा देखिने गरी समृद्धिको 1, 2, 3, 4 खाका हामीलाई चाहियो के? सुशासनको 5वटा खाका चाहियो।
अब विशालजीले बताउनु सुन्नुहोस् न, तपाईँ समृद्धि खाका उहाँले बताउँदै हुनुहुन्छ त।
राष्ट्रवादको कुरा आज कुरा गर्नु भएको छ। लिपुलेख, लिम्पियाधुरा, कालापानी, जब भारतले नक्सा लिँदा प्रधानमन्त्रीले भारतीय प्रधानमन्त्री मोदीसँग मैले भनेको थिएँ 1 to 1 वार्ता गर्नुभयो, यहाँबाट फुटनोट जाने, उहाँबाट फुटनोट आउने। अहिलेको राष्ट्रियता के फुटनोटमा गयो? राष्ट्रियताको नारा लिएर जित्या होइन त।
डिलाजी, एकछिन एकछिन, तपाईँले विशाल भट्टराईजीको पनि कुरा सुन्नुहोस् न, एकछिन सुन्नुहोस्,
राष्ट्रवाद कहाँ भयो? आज पनि प्रधानमन्त्रीले नक्सा सार्वजनिक गर्छु भन्नुभएको छ, त नक्सा कहाँ गयो त?
यसबारेमा केही समय कुरा गरौँला।
ओ
विशालजी, तपाईँ फेरिस्त दिनुहोस् न, समृद्धिको खाका दिनुहोस् न त,
म थाल्ने बित्तिकै उहाँलाई तपाईँ उहाँ सुरु गरिहाल्नुहुन्छ, किन बस्नु तपाईँ कस्तो खालको बसमा बोलाउनु भएको?
तपाईँ बताउनुहोस् न त, आफ्नो कुरा राख्नुहोस् न। यो त बौद्धिक बहस हो, प्रधानमन्त्रीको तपाईँ बचाउ गर्नुहोस् न।
बौद्धिक बहस भनेको एकजना मान्छे एकहोरो बोलिरहने बहस हुन्छ?
है, तपाईँले पनि त बोल्नु पर्यो, आफ्नो कुरा राख्नुहोस् न।
तपाईँले चाहिँ त्यो वातावरण बनाएर मात्रै बहसमा बोलाउनुपर्छ।
होइन, मैले त वातावरण बनाएको तपाईँलाई प्रश्न सोधेको छु नि त, भन्नुहोस् ल तपाईँ। अब
तपाईँ एउटा पत्रकारको जस्तो त्यो टाइपको बहस गराउनुहोस् न, एकजना मान्छे खुरुखुरु एकजनालाई बोलाएर गराउनुहोस् न तपाईँ बहस। बहस चाहिँ दुईजनालाई बोलाएर बस्ने अनि एकजना खुरुखुरु भाषण गर्ने यो मञ्च खडा
होइन, तपाईँले पनि त आफ्नो कुरा राख्नु, तर्कशील कुरा राख्नुहोस् न।
यो होइन, कसैको स्वर सानो होला, कसैको ठुलो होला, तर प्रधानमन्त्रीले जे बोल्नु भएको छ मैले त्यही सोधेको छु, देखाइदिनुहोस् न त मलाई,
गरे आऊ भन्नुहोस्। अब सुन्नुहोस्, कुरो के हो भने तपाईँलाई सुन्नुहोस्,
उहाँले देखाउनुहुन्छ, सुन्नुहोस् न,
म सन्तुष्ट भएन। उहाँले देखाइदिनुहोस् भने मैले एउटा कुरा नेपाली जनताले बुझ्ने गरी, सुन्ने गरी, जान्ने गरी भनिदिनुहोस्।
काला पानीको कुरा
मैले त बुझेन नि त, म सन्तुष्ट भएन, म नेपाली जनताको
जनता जान्न चाहन्छ, बताइदिनुहोस् न, बताइदिनुहोस् विशाल।
सुन्नुहोस्, तपाईँहरू विपक्षी त सन्तुष्ट हुने कुरो भएन, सन्तुष्ट हुँदैन।
प्रतिनिधि हुँ, सिकाइदिनुहोस् न त। विपक्षीको कुरा होइन नि।
म तपाईँलाई विस्तारपूर्वक बताउँछु ऋषिजी, सुन्नुहोस्। यो सरकार बनेका दिनबाट यो सरकारलाई कसरी असफल बनाउने भनेर देश विदेशका सम्पूर्ण शक्तिहरू आफ्नो तागत भएसम्मको लगाएर तपाईँहरू जस्ता मिडियाका थुप्रै मान्छेहरू, थुप्रै मिडियाका सम्पादक फेरिएका छन्, थुप्रै मिडियाका मान्छेहरू चाहिँ देशी विदेशी दलाल बनेर सरकारका विरुद्ध प्रचारबाजीमा उत्रेका छन्। अनि मसला त्यहाँबाट आएको छ, मसला त्यहाँबाट आएको छ।
तर मिडियालाई दोष नलगाउनुहोस् है विशाल भट्टराईजी, यसमा मेरो आपत्ति छ है।
मेरो तपाईँप्रति गम्भीर
मिडिया र उहाँले के भन्नु, मुटु
किनभने
आपत्ति छ,
नभएका
मिडियालाई तपाईँ गाली गर्नुहोस्
मेरो तपाईँप्रति गम्भीर आपत्ति छ।
सम्पादक भन्नुभएको छ उहाँले,
होइन, कसरी
किनभने
मुटु नभएका सम्पादक,
आपत्ति
तपाईँ दुईजनालाई इन्टरभ्यू बोल्न बोलाउनुहुन्छ अनि त्यसपछि एकजनालाई खुरुखुरु बोल्न दिनुहुन्छ।
राम्रो गर्दा त सम्पादकलाई लेख्ने हो।
तपाईँ यहीँबाट सुरु हुन्छ तपाईँहरूको तरिका।
गलत हो? मैले तपाईँलाई पनि दिएको छु, तपाईँले किन बोल्न सक्नुहुन्न त, किन आफ्नो कुरा राख्नुहुन्न?
तपाईँ दुईजनालाई इन्टरभ्यू दिन बोलाउनुहुन्छ, तपाईँ मलाई कति समय दिनुहुन्छ, तपाईँ त्यति म तर्क गर्छु तपाईँसँग, बुझ्नुभयो? यो सरकारको गरेको कालापानी, तपाईँलाई कुरा सोध्छु म, लिम्पियाधुरा, कालापानी र लिपुलेकमा सेना आज बस्या हो केपी ओलीको पालामा?
आउनुहोस् तर्क गरौँ, तर तपाईँले मिडियालाई छ नि
हिजो अस्ति उहाँहरू कहाँ जानुभएको थियो? र एकछिन तपाईँ मलाई बसमा सुन्न बोल्न दिनुहोस् त।
तपाईँले भन्नुहुन्छ नि त करिब 2/3 सरकार, राष्ट्रवादी सरकार भन्नुभएको छ नि त।
त्यस्तो कुरा अब यस्तो कुरा नगर्नु, सुन्नुहोस्।
कूटनीतिक पहल सफल भएन, अहिले सफल हुन हामीले साथ दिएका छौँ नि, हामीले भनेका छौँ नि त,
डिलाजी, एकछिन
आजसम्म
तपाईँको साथमा छौँ।
एकछिन उहाँको तर्क सुन्नुहोस् एकछिन।
प्रधानमन्त्रीजी राजनीतिक वार्ता,
होइन
सुन्ने
कूटनीतिक वार्ता,
डिलाजी,
त आँट चाहियो नि,
सर्वपक्ष वार्ता, बहुपक्ष
डिलाजी एकछिन,
सुन्ने त आँट नि, सुन्ने हिम्मत चाहियो नि, सुन्नलाई तर्क चाहियो नि, सुन्नलाई काम गरे हुनु पर्यो नि, सुन्नलाई देखेको हुनु पर्यो नि।
वार्ता छैन त मैले सुन्नेछौँ हामी आज 2 घन्टा 1.5 घन्टा सुनेछौँ हामीले, 2 वर्ष पर्ख्या छौँ, व्यवहारमा देखेका छौँ।
जोसँग तर्क छैन, जोसँग कुनै बहस गर्ने संस्कार छैन, उसले यसै गर्ने हो, एकहोरो बोल्ने हो, किनभने अर्काको कुरा सुन्ने आँटै हुँदैन नि।
त्यस्तो कुरा नभन्नु, बहस गर्ने संस्कार चाहिँ नभन्नुहोस् है, आफ्नो आफ्नो आँट छ मलाई, हामी त साथै दिएको छौँ नि,
अर्काकोसँग सुन्ने आँट हुन्छ? एक मिनट सुन्ने तपाईँले संस्कार देखाएको छैन आजको दिनमा यो अन्तर्वार्तामा, एक मिनट मेरो कुरा, किनभने गरेकै केही छैन।
किन दिएको छैन?
यो देश बिगार्ने, सबभन्दा बिगार्ने काङ्ग्रेस हो। 1962देखि भारतीय सेना कालापानीमा आएर बस्यो, जिन्दगीमा एक मिनट काङ्ग्रेसका कुनै सरकारका प्रधानमन्त्री र मन्त्रीहरूले बोलेनन्, बोलेका हिम्मत छैन। आज तपाईँ कम्तीमा केपी ओलीले हामी सिमानाको रक्षा गर्नका लागि सक्षम छौँ, हामी त्यहाँ नक्सा छाप्ने ठुलो कुरो होइन।
सीमामा सेनाले काङ्ग्रेस बस्यो, पञ्चायतकालमा हो कि होइन?
एकछिन सुन्नुहोस्, तपाईँ संस्कार बसेर, तपाईँ संस्कार देखाउन सुन्नुहोस्।
1960 को सुगौली
पञ्चायतपछि त यहाँहरू आउनुभयो नि, हटाउनु भयो, बोल्नुभयो, आँट गर्नुभयो, गिरिजा प्रसाद बोल्नुभयो, शेरबहादुर बोल्नुभयो।
हटाउने कुरा होइन, आँट गरेर किन गरे? गिरिजा प्रसाद कोइराला यस्तो मान्छे हो, 2048 सालमा लिपुलिया लिम्पुजालाई फिर्ता हुनुपर्छ भनेर सदनमा बहस चलाउनु गिरिजा प्रसाद कोइराला राष्ट्रवादी नेताको बारेमा उहाँले आरोप लगाउने, गिरिजा प्रसाद कोइराला,
एक मिनट बोल्ने आँट छैन। आँट नहुनेहरूले के गर्छन् भने अर्कालाई गाली गर्छन्, काम गर्न नसक्नेहरू बोल्छन्। बरु तपाईँलाई म सुनाउन चाहन्छु,
एकछिन दिलाजी, उहाँको कुरा सुनौँ न।
सुशील कोइराला सबैले गरेको छ नि, आरोप
होइन दिलाजी एकछिन,
केपी ओलीले बरु 59 सालमा बरु केपी ओलीले संसदमा एउटा सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गरेर कालापानीमा भएको भारतीय सेनाको हटाउनुपर्छ भनेर उहाँले बहस चलाउनु भएको थियो, बहस चलाउन कोसिस गर्नुभएको थियो।
लगाउनु त भएन नि त।
तत्कालीन सभामुखले त्यो छलफलमा ल्याउनु भएन। बरु तपाईँलाई इतिहासको एउटा म स्मरण गराउन चाहन्छु। अब प्रधानमन्त्री भएपछि मात्रै कसले भनौ, मात्रै भनेर मैले
त्यसो केपी शर्मा ओली मात्र राष्ट्रवादी नेता हो हाम्रो देशमा, तपाईँको तर्क त्यही आयो नि।
यही कुरा पनि त मैले खण्डन गरेको थिएँ।
मात्रै भनिनँ, पढ्नुहोस्।
गिरिजा बाबुले 2048 सालमा सदनमा यो कुरा लिएर जानु भएको छ।
अब म तपाईँलाई बताउँछु। अब सरकारले गरेको कामहरूको सन्दर्भ कुरा गर्नुहुन्छ भने
सुशील कोइराला प्रधानमन्त्री हुँदा कूटनीतिक वार्ताको लागि परराष्ट्र मन्त्रीलाई भन्नुभएको छ।
अब
शेरबहादुर देउपा भारत जाँदा यो कुरा उठाउनु भएको छ।
एकछिन
तर केपी ओलीजी
विशालजी भन्नुहोस् न विशालजी,
र तपाईँलाई म एउटा कुरा बताउँ भने
भारत भ्रमणमा जाँदा यो कुरा उठाउनुहुन्न, अहिले आउँदा हामीले साथ दिँदा पनि बोल्नुहुन्न। हाम्रो त्यति चित्त दुख्या हो, हामीले कुनै बनाएको छैन।
अब कुरो के हो भने उहाँले स्टेप वाइज कदम चाल्नुहुन्छ। हामी सबैले अनुभूति हुने गरी, देखिने गरी हाम्रो जुन किसिमले चाहिँ हाम्रो भूमिमा, हाम्रो जमिनमा आएर अर्काको प्रहरी फौज बसेको छ, त्यसलाई त्यो ठाउँबाट हटाउने कुरामा यो सरकारले कुनै कसर बाँकी नराख्ने गरी, किन तपाईँलाई म बताउन चाहन्छु, केपी ओलीलाई कुनै चिजको अब मोलाइजा छैन, कुनै कुराको लोभ छैन, कुनै कुरा उहाँले अब प्राप्त गर्नु छैन, किनभने उहाँ प्रधानमन्त्री दुईचोटि भइसक्नुभयो, उहाँको स्वास्थ्य पनि त्यति धेरै अनुकूल छैन, पार्टीको अध्यक्ष प्रमुख भइसक्नुभयो, पार्टी एकतापछि भइसक्नुभयो। अब केपी ओलीले मात्र एउटा कुरा गर्नु छ, त्यो भनेको देश बनाउनका लागि आफूले अब देश बनाउने त केपी ओली भिजन नभएको
कसरी बनाउनु देश? देश बनाउनु भिजन चाहियो,
भिजन, मिसन, कार्यक्रम, समन्वय, सहकार्य केही त छैन।
नेता हो। सबभन्दा धेरै मुलुक बनाउने भिजन भएको नेता समकालीन राजनीतिमा कोही छ भने त्यो केपी ओली हो। मेरो पार्टीको प्रधानमन्त्री भएर भनेको होइन, निष्पक्ष रूपमा जो कोही जनताले भन्छन् चुनावको बेला पनि केपी ओलीका नाममा आएको यो यत्रो छ नि मत हो नेपाल कम्युनिस्ट पार्टीका नाममा। ठिक छ, भोलि 5 वर्षपछि चुनावमा दाँजिन जाउँला न, कसले राम्रो गर्यो कसले राम्रो गरेन त्यसको त फैसला गर्ने जनता जनार्दन छन् नि। जनतासँग गएर हामी भोलि भोट माग्न पाउँदैनौँ, सबैले पाउँछौँ। त्यस कारण ढुक्कका साथ हामी यो सरकारले गरेका कामहरूको फेरिस्त लिएर जनतामा जान्छौँ, ढाँट्न जाने होइन र जनताले त हामीलाई एक से एक हेर्नु भएको छ। त्यसकारण हिजो पनि स्थानीय चुनाव भयो, बाँकी सङ्घीय संसदको उपचुनाव भयो, प्रदेशको चुनाव भयो।
तर जनतामा निराशा छ नि सरकारप्रति, तपाईँले हेर्नु भएको छ, सुन्नु भएको छ, असन्तुष्टि बढेको छ नि।
अब एउटा यसको कारण म तपाईँलाई बताउँछु। दुईटा कारणले निराशा जनतामा छ। एउटा कुरा त के हो भन्नुहुन्छ भने अहिलेको यो आधुनिक जमानामा जबरजस्त रूपमा मिडिया र सोसियल मिडियाले केही न केही यसलाई जनमत निर्माण गर्ने कुरामा प्रभाव पार्छ।
तर मिडियाले सही सूचना दिएको छ, तपाईँ मिडियाले चाहिँ गाली नगर्नुहोस् है आज विशालजी।
नम्बर एक, नम्बर एक, नम्बर एक, नम्बर एक, नम्बर एक, नम्बर दुई, नम्बर दुई कुरो के हो भने मिडिया काउन्सिल विधेयक त संशोधन सहित पास भइसक्यो होइन ऋषिजी?
उहाँले त्यही गर्नलाई मिडिया काउन्सिल विधेयक ल्याउनु भयो। पत्रकारमाथि तरबार झुन्डा चाहिँ पत्रकारले के भन्छ न, सरकारले गरेको काम कारबाही त पत्रकारले लेख्नु पर्यो नि।
त्यसका कतिपय कुराहरू हटाएर हामीले हटाएर पास गरायो भने
पास भयो।
हामीले होइन, हामीले संशोधन गरेर, पत्रकारले आन्दोलन गरेर, प्रतिपक्षले सदनमा बोलेर बल्ल सुधार भएको छ मान्यज्यू।
ऋषिजी बोल्नुहुन्छ। तपाईँहरूले संशोधन तपाईँहरूको संशोधन पास हुने गणित छ संसदमा, त्यो त तपाईँले राखिदिया हो।
त्यो होइन मान्यज्यू, नेपाली जनता पत्रकार उर्लिएपछि सरकार बाध्य भयो।
अब प्रमुख विपक्षी दलले ऋषिजी एउटा मात्रै विधेयक, वैकल्पिक विधेयक ल्याएको छ काङ्ग्रेसले, तपाईँलाई थाहा छ, सम्झना छ?
गुठी सम्बन्धी विधेयक के भयो मान्यज्यू? एउटा मात्र राम्रो विधेयक, एउटा वैकल्पिक विधेयकको कुरा होइन,
एउटा पनि विधेयकमा उहाँहरूको खालि विरोध गर्ने, चिच्याउने, कराउने, उफ्रिने बाहेक एउटा पनि विधेयक काङ्ग्रेसले दर्ता गरेको छैन।
तपाईँको एउटा विधेयक सूचना र संचार सम्बन्धी विधेयक के हो त मान्यज्यू? अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्न सूचना र प्रविधि विधेयक किन ल्याउनु भयो?
वैकल्पिक छ छैन नि, होइन? ल त्यसबाट थाहा हुन्छ नि।
जनताको गोपनीयताको हक गर्ने फोन ट्यापिङ गर्ने विधेयक किन ल्याउनु भयो?
अब
पत्रकारलाई तरबार जुनाउने मिडिया काउन्सिल विधेयक किन ल्याउनु भयो?
एक एकमा तपाईँसँग म त्यस विषयमा बहस गर्छु। एक एकमा हामीले किन ल्यायौँ,
मानव अधिकार सम्बन्धी संवैधानिक आयोगलाई नियन्त्रण गर्न किन थाल्नुभयो? प्रधानमन्त्रीले त सबै राम्रै छन् भन्नुहुन्छ, आज रुन नपाइने भनेको थिएँ, हामी पनि लोकतन्त्रवादी हौँ भन्नुभएको छ। सडक र सदनमा आन्दोलन गर्दैमा लोकतन्त्रवादी होइन्छ भन्नुभएको छ।
विशालजी, गम्भीर प्रश्नहरू उठाउनु भएको छ है।
लोकतन्त्रभित्र खबरदारी गर्न पाइन्छ, बोल्न पाइन्छ, आन्दोलन गर्न पाइन्छ, यो त हो नि।
प्रतिपक्षले डाक्टर लीला सङ्ग्रौलाले तपाईँमाथि, यो सरकारमाथि मिडियालाई घाँटी निमेट्न खोजेको, कमजोर बनाउन खोजेको आरोप पनि लाग्यो है। प्रधानमन्त्री पनि आज
मिडियालाई त मुटु नभएका
एउटा कुरो नि,
मिडियाप्रति असन्तुष्टि व्यक्त गर्नु भएको छ,
सम्पादक पनि भन्नुभयो, मुटु नभएको सम्पादक भने हो किन तपाईँहरूलाई?
एउटा कुरा तपाईँलाई बताउँ म।
कानुन पनि ल्याउने,
हामी ऋषि धमला पनि, म पनि, हामी कोही अहिलेका राजनीति गरेका मान्छे, स्वयं प्रधानमन्त्री पनि, हामी भोलि बहसमा जानु पर्दैन, भोलि हामी सार्वजनिक जीवन बिताउनु पर्दैन, भोलि जवाफदेही हुनु पर्दैन। म तपाईँलाई दाबीका साथ भन्छु, हामीले अहिले ल्याएका कुनै पनि मिडियासँग सम्बन्धित विधेयकले तपाईँले बोल्न, लेख्न, छाप्न एक इन्च पनि तपाईँको एक शब्द पनि तपाईँलाई रोकिँदैन। अब केमा बहस गर्ने हो? गर्न खोज्या के हो? किन आरोप लाउनु पर्ने?
तर त्यो व्यवहारमा उतार्नु पर्यो।
भोलि मैले भने नि तपाईँलाई, भोलि तपाईँ र म यसरी बहस गर्न सक्दैनौँ। ल तपाईँ र यो विधेयक पास भएपछि तपाईँ मलाई बोलाउनुहोस्, एक वर्षपछि बोलाउनुहोस्। यही कारणले एकजना मान्छेले कहीँ दुःख पायो वा अभिव्यक्ति स्वतन्त्रता कुण्ठित भयो,
अनि
फेरि पत्रकार
तपाईँले
सामाजिक
पर्दैन
पाउनु भएन, तपाईँले बोल्न पाउनु भएन भने मलाई बोलाउनुहोस् बहस गर्न।
सञ्जाललाई बन्द गर्ने सूचना र प्रविधि विधेयक किन ल्याउनु भयो त?
त्यस्तो कुरा होइन,
अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्ने। अब के, अब मान्यज्यू एउटा मलाई जवाब मात्रै दिनुहोस्।
कुण्ठित हुँदै हुँदैन, कुण्ठित कुनै हालतमा पनि हुँदैन।
अब नेपाली जनताले फेसबुकमा होइन ऋषिजी
ढुक्क भएर तपाईँ लेख्नु, तपाईँ बोल्नुहोस्, तर कुरो के चाहिँ गर्नुहोस् भने एउटा टेलिभिजन इन्टरभ्यूमा एकजना मात्रै चिच्याइरहने इन्टरभ्यू चाहिँ तपाईँ नगर्नुहोस्, तर संस्कारयुक्त इन्टरभ्यू गर्नुहोस्।
उहाँले भनेर हुन्छ र?
तपाईँलाई म आसानीका साथ, ढुक्कका साथ भन्न सक्छु, एक शब्द पनि तपाईँलाई अभिव्यक्तिमा कुण्ठित हुँदैन, रोकिँदैन।
अब कानुन पनि नेपाली जनताको अभिव्यक्ति स्वतन्त्रता, पत्रकारको कलम बन्द हुने, मान्छेको मुख बन्द हुने कानुन ल्याउनु हुँदैन, यो कुरा हो।
तपाईँलाई बताउँ म,
संविधान त ल्याएका कानुन संविधानको भावना विपरीत त ल्याउनु पाउँदैन नि त।
हामीले ल्याएका सबै कानुनहरूको जवाफदेही हामी हुन्छौँ। आज होइन, तपाईँ भोलि पनि त्यसको कार्यान्वयनपछि बोलाउनुहोस्। जस्तै तपाईँलाई एउटा कुरा बताउँ म, अलि अगाडि एउटा विधेयकको विषयमा बहुत ठुलो बहस भयो।
कानुन त जनताको लागि होला नि त।
अब पत्रकारले केही लेख्न पाउँदैनन्, केही बोल्न पाउँदैनन्, अब सारा चाहिँ कम्युनिस्ट अधिनायकवाद सुरु भयो भन्ने हो होइन। नेपाल कम्युनिष्ट पार्टी अधिनायकवादी पार्टी हो। 2049 सालको पाँचौं महाधिवेशनमा जननेता मदन भण्डारीले ल्याएको जनताको बहुदलीय जनवाद, माओवादीको 21औं शताब्दीको जनवाद, ती दुईटैमा के कुरा छ भने हामी विश्वव्यापी लोकतन्त्रका आधारभूत मूल्य मान्यताहरू मान्छौँ। हामीले स्पष्ट रूपमा घोषित गरेका छौँ। हाम्रा पालामा कोही कसैलाई चुनाव लड्न रोकिएको छ, कसैलाई दल खोल्न रोकिएको छ, कसैलाई संस्था खोल्न रोकिएको छ, कसैलाई बोल्न रोकेको छ, कसैलाई छाप्न रोकेको छ, कुनै पनि रोकिया छैन। खालि अधिनायकवाद। कसै आज प्रधानमन्त्रीले भन्नु भएन कसैको ट्याग लाग्ने बित्तिकै डेमोक्रेटिक हुने, कसैलाई तपाईँको चाहिँ अधिनायकवाद हुने, यस्तो अपव्याख्या हुन्छ।
आज यही कुरामा होइन होइन, आज प्रधानमन्त्रीले भनेको एउटा होइन, आज प्रधानमन्त्री उहाँले राम्रो कुरा गर्नु। प्रधानमन्त्रीले आज मात्रै होइन, बार बार सदनमा के भन्नुहुन्छ भने हामी लोकतन्त्रवादी हौँ, होइन, लोकतान्त्रिक मूल्य र मान्यतालाई मान, होइन होइन, अब मैले स्वीकार गर्छु।
है। लोकतन्त्रको लागि केपी शर्मा ओलीले पनि धेरै सङ्घर्ष गर्नु भएको छ है, जेल बस्नु भएको छ 14 वर्ष प्रजातन्त्रको लागि।
लोक यता सुन्नु न, लोक हाम्रो भनाइ यही, हाम्रो भनाइ यही होइन, हाम्रो भनाइ यही के छ भने होइन होइन ऋषिजी, म यसैमा उहाँले भनेको कुरा जोडेर लोकतन्त्रको आन्दोलनमा प्रधानमन्त्रीज्यू जेल जानु भएको छ, स्वीकार छ।
उहाँ लोकतन्त्र विरोधी हो त? अहिले प्रश्न त ज्वलन्त उठेको छ नि,
अहिलेको सरकार लोकतान्त्रिक संविधानलाई टेकेर आएको छ, होइन होइन, मेरो पनि स्वीकार छ, तर लोक होइन लोकतान्त्रिक होइन होइन लोकतान्त्रिक ऋषिजी मेरो कुरा सुन्नुहोस्, किन भन्नुभयो म जोड्दैछु, जनताले जान्नु पर्यो।
होइन? तपाईँहरूलाई छ नि आरोप त छ नि काङ्ग्रेसलाई पनि। लीला सङ्ग्रौलाजी, तपाईँकै पार्टी सभापतिले भन्नुभएको होइन, कम्युनिस्टहरूको शासन अब रुन पाइँदैन भनेर भन्नुभएको होइन? चुनावमा जनता जान्न चाहन्छन्, अहिले रुन पाउनु भएको छ
मेरो भनाइ के हो भने लोकतान्त्रिक संविधानलाई टेकेर आएको सरकारको काम कारबाही र क्रियाकलाप र आवरण किन अलोकतान्त्रिक भए, किन असंवैधानिक भए, किन भएन?
होइन? कहाँ भयो अलोकतान्त्रिक भन्नुहोस् न।
संविधानमा संवैधानिक आयोगहरूलाई कसैको नियन्त्रणमा ल्याउने, संवैधानिक परिषदका मान्छेलाई चाहिँ जो विपक्षी दलको नेतालाई पनि भूमिका खोज्या छ, एकलौटी चाहिँ नियुक्ति गर्ने हो, अभिव्यक्ति स्वतन्त्र कण्ठित गर्ने हो।
अनि जानु पर्दैन संविधान परिषदको बैठकमा प्रमुख प्रतिपक्ष दलको नेता उहाँ नजानी अनि ठुलो कुरा गर्ने।
अनि अलोकतान्त्रिक र जानु भएको छ, कहाँ जाँदा कहाँ, पहिला त अध्यादेश मार्फत ल्याउन खोजेको थियो कानुनी एकलौटी भर्ना गर्नलाई। एकतन्त्रीय ढङ्गले अधिनायकवादी ढङ्गले व्यवहार भए हामी सरकार लोकतान्त्रिक सरकार लोकतान्त्रिक संविधान धैर्यता छ।
तपाईँहरूमा धैर्यता छैन। 5 वर्ष कुर्नुहोस् क्या, अनि जनतामा जानुहोस्।
ऋषिजी हामीमा धैर्यता छ। नेपाली जनताको आशा र विश्वास, नेपाली जनताको आशा
जनताले दिएको मान्यतालाई तपाईँहरू मान्नुहोस् 5 वर्षसम्म आनन्दसँग। आलोचना पनि स्वस्थ रूपमा गरौँ क्या, एउटा वैचारिक बहस गरौँ।
र विश्वासमा तुषारापात नगर सरकार। 5 वर्षको लागि आछ, 5 वर्ष जाऊ। जनताको लागि जुन बाचा बन्धन तिनटा छन्, सुशासन, समृद्धि र विकास, सुशासन र समृद्धि र विकास दिनुपर्छ भन्ने हो क्या हाम्रो भनाइ।
लीलाजी, म केही समय विश्रामको विश्रामपछि पुनः आउनेछु। प्रतीक्षा गर्नुहोस्, कार्यक्रम सुन्दै गर्नुहोस्, हेर्दै गर्नुहोस्।
पछि यहाँहरू दुवैलाई म कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु। विशाल भट्टराईजी, डाक्टर डिला सङ्ग्रौलाजी।
हजुर,
भट्टराईजी, ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि प्रधानमन्त्रीले आज आफ्नो 2 वर्ष कार्यकालको समीक्षा गरेर फेरिस्त संसदमा राखिरहँदाखेरि प्रतिपक्षीहरू किन रुष्ट भयो, किन आक्रोशित भयो भन्नुहोस् त? प्रधानमन्त्रीले केही कामै गरेको छैन भनेर किन भनिरहेछ?
अनि त्यो चाहिँ त प्रतिपक्षलाई नै सोध्नु पर्यो किन भनिरहेछन्। तर मेरो साइडबाट मैले विश्लेषण गर्दाखेरि चाहिँ प्रतिपक्षलाई मेरो एउटा मात्रै आग्रह छ, त्यो के हो भने आफू हुँदाखेरि के गरियो र भोलि सरकारमा आइयो भने के गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ सापेक्षतामा मूल्याङ्कन गरेर मात्रै बोल्यो भने मात्रै जनताको नजरमा एउटा रचनात्मक प्रतिपक्षीको भूमिका खेल्न सकिन्छ कि जस्तो मलाई लाग्छ।
अब संहिताको बारेमा, संविधान संशोधनको मुद्दामा प्रधानमन्त्रीले बोलेको कुरा पनि पुरा गर्नु भएन,
सरकारले गरेको कामहरूको कुरो गर्नुहुन्छ भने संसारको कुनै पनि देशमा यति छोटो अवधिमा सङ्घीयताका खास गरी भन्नुहुन्छ भने राजनीतिक हिसाबले भन्नुहुन्छ भने एक किसिमको व्यवस्थापन भयो। वित्तीय सङ्घीयताको कार्यान्वयनको क्रममा चाहिँ धेरै हदसम्म सरकारले सेटलमेन्ट गर्यो। कर्मचारीको व्यवस्थापन यति छोटो अवधिमा प्रशासनिक व्यवस्थापन वास्तवमा एकदमै चुनौतीपूर्ण काम हो। सरकारले करिब करिब समाप्त गर्ने काम गरेको छ। र अब हाम्रो देशसँग अरू देशको तुलना गरेर हेर्नुभयो भने पनि यो सङ्घीयता लागू गर्न धेरै कठिन काम हो।
तर अझै पनि कतिपय प्रदेशको नाम राख्न सकिएको छैन, राजधानी तोक्न सकिएको छैन नि, समस्या त छ नि।
अब यो चाहिँ कुरा कस्तो भने अब सङ्घीय सरकार भन्दा पनि ज्यादा प्रदेश सरकारसँग बढी सम्बन्धित हुन्छ।
तपाईँ प्रदेश नम्बर 1 बाट प्रतिनिधित्व गर्नुहुन्छ, प्रदेश नम्बर 1 को नाम के भन्नुहोस् त?
म प्रदेश नम्बर 1 को हो। अब प्रदेश नम्बर 1 को नामाकरण गर्न बाँकी छ, प्रदेशको राजधानी तोक्ने काम अगाडि नै भइसक्यो, एकादुई त्यो बाँकी छ, त्यो मलाई लाग्छ यो हिउँदे अधिवेशनमा हुन्छ।
नामाकरण भएको छैन, समस्या त जटिलता छ नि। संहिता आज हाम्रो देशमा महँगो भयो,
तर हेर्नुहोस्, यति छोटो अवधिमा यी सबै कुराको व्यवस्थापन जसरी सरकारले गर्न सक्यो, हामी सबैले गर्यौँ भनौँ न, सरकारले मात्रै किनभने सबैले गर्न सक्यौँ, यो एकदमै ठुलो कुरा हो। यसलाई साह्रै सानो कुरा भन्न मिल्दैन।
प्रधानमन्त्रीले धेरै राम्रो काम गर्नु भएको छ, एकदम ठुलो कुरा भयो भनेर उहाँले भन्नुभएको छ। तपाईँ चाहिँ किन आलोचना मात्रै गरिरहनु भएको छ भन्नु त?
यो आलोचनाकै कुरा होइन, म जनताको होइन आलोचनै कुरा होइन।
प्रतिपक्षको काम भनेको खालि आलोचना गर्ने, राम्रो कामको प्रशंसा नगर्ने
आज हेर्नु न कतिले के भनिरहेछन् भने काङ्ग्रेस चाहिँ रक्षात्मक भयो, रचनात्मक प्रतिपक्ष भयो, सशक्त भएन, हामीलाई चार्ज लागेको छ नि। हाम्रो के हो भने समृद्धि र विकास हाम्रो पनि एजेन्डा हो, होइन? र कानुन निर्माण हाम्रो पनि एजेन्डा हो, नयाँ युगमा पुर्याउने हाम्रो पनि एजेन्डा हो, सङ्घीयतालाई कार्यान्वयन हामीले गरे हो। तर आज हेर्दा प्रधानमन्त्रीले एउटा उपलब्धि ल्याउँदा मलाई कता कता हाँसो पनि उठ्यो कि सङ्घीयता र संविधानको चाहिँ कार्यान्वयनको वर्ष भन्नुभएको छ कि। सङ्घीयताको कुरा गर्ने हो भने आज 7वटा प्रदेश छन्, 7वटै प्रदेशमा आजसम्म राजधानी पनि टुङ्गो लगाउन सक्नु भएको छैन, प्रदेशको नामाकरण पनि सकिया छैन। अधिकारको विकेन्द्रीकरण र पावर अफ सेयरिङ भनेको सङ्घीयता हो। आज सङ्घीयतामा हेर्नुहुन्छ भने त्यहाँका मुख्यमन्त्रीहरूले, त्यहाँका मन्त्रीले के भन्नुभएको छ भने अब हामीले अब सिडिओको अन्डरमा शान्ति सुरक्षा हेर्ने अधिकार पाउने हो भने यो सङ्घीयतालाई हामीलाई प्रदेशलाई चाहिँ साँग्रो बनाउने काम चाहिँ सरकारले गरेको छ। हामीलाई चाहिँ हाम्रो हातखुट्टा बाँधेर अगाडि गए पनि सरकारको विरोधमा आउँछौँ भनिरहनु भएको छ कि। अब प्रदेश र स्थानीय सरकारलाई बजेट दिन पनि नचाहने, अधिकार दिन पनि नचाहने, कर्मचारीको होइन कर्मचारीको समायोजन आज के भयो, आज कहाँ पाछन्?
होइन। अधिकार त पाइसक्यो त, 7वटै प्रदेशका मुख्यमन्त्रीले पाएका छन्,
विधेयक बनाउने राज्य व्यवस्था सुशासन समितिमा म छु नि, मैले देखिराखेको छु नि।
ऐन कानुन भनेको छैन,
कर्मचारी समायोजन गर्ने क्रममा अहिलेसम्म कर्मचारी समायोजन क्रममा
कर्मचारी समायोजन भएको छैन, गइसक्यो त कर्मचारी।
पनि के भयो भने काखा पाखा भयो, विभेद भयो, कर्मचारीले आन्दोलन गरे, जो स्थायी सरकार हुन् तिनीमाथि पनि राजनीतिक आँखाको लट्ठी सरकारले चलाउँदा त्यहाँ पनि सफल भएन। अब कर्मचारी, अब निजामती कर्मचारी ऐन आउनै सकेका छैन। वित्तीय संरचनाको कुरा गर्नुहुन्छ, त्यहाँ पनि त्यस्तै असफल छ। भनेपछि अब सरकार चाहिँ सङ्घीयताको कार्यान्वयन हामी सफल भयो भन्ने कुरामा असफल भएको छ। दोस्रो मेरो तिनवटा कुरा मात्रै के छन् भने तिन चारवटा पोइन्ट मात्रै म भन्छु।
तपाईँ प्रश्न कसलाई सोध्न चाहनुहुन्छ?
होइन विशाल भट्टराई होइन, नेपाली जनतालाई 2 वर्षमा गर्ने प्राथमिकता सरकारले तोकेको थियो नि, म धेरै चाहिँ भन्न चाहन्न।
विशाल भट्टराईलाई?
उहाँले के भन्नुभएको थियो, अब सबै ट्विनहरू छन् अन्त्य भए, जताकतै झुलङ्गी पुल भन्छन्, कहाँ कहाँ बने। तेस्रो उहाँले के भन्नुभएको थियो भने अब यो देशभरि पेट्रोलियमका गाडीहरू गुड्न छोड्छन्, विद्युतीय गाडीहरू गुड्छन् भनेर गुड्न त छोडिदिनुहोस्, खाल्टा खुल्टी धुवाँ धुलो काठमाडौँभित्र छन्, त्यसलाई पनि नियन्त्रण गर्न सक्नु भएको छैन, त्यो कहाँ गयो? उहाँले अर्को प्राथमिकता आज भन्नुभएको थियो सत्य निरूपण मेलमिलाप आयोग, द्वन्द्व पीडित आयोगले अब सारा कुरा चाहिँ भएका व्यतिथि अन्त्य हुन्छन् भन्नुभएको थियो, बल्ल बल्ल गठन भएको छ, कार्यान्वयन पक्ष भएको छैन। अर्को उहाँले चाहिँ भूकम्पग्रस्त अथवा चाहिँ हावा हुन्डरीले ग्रस्त पारेका संरचनाहरू तिनको चाहिँ छतको छाना आइसक्ने भन्नुभएको थियो, त्यो छाना पनि पाउन सकेका छैनन्, हैन?
तर धेरै घरहरू बनिसकेका छ नि डाक्टर गिरिराज सङ्ग्रौला, भूकम्प पीडितले राहत पाइसकेनन् र।
नेपाली जनताले राहत पाउने भन्नुभएको थियो, त्यो पनि पाउन सकेका छैनन्। 2 वर्षको प्राथमिकता नआउँदा उहाँले आज एउटा जवाब के दिनुभएको थियो भने यो लुरे सरकार हो, यो अरू बेला जस्तो ह्याङ गभर्मेन्ट हो, यो करिब करिब 2/3 सरकार हो, यसको परिणाम, यसको चाहिँ रिजल्ट 5 वर्षमा दिने भन्नुभएको छ के। त्यस कारणले गर्दा चाहिँ नेपाली जनतामा कतिको झुटको खेती गर्नुहुन्छ, झुटको खेती नगर्नुहोस्, परिणाममुखी नेपाली जनताले अनुभूति गर्ने खालका काम चाहिँ 2 वर्षमा हुन सकेन।
जस्तो आज पनि बाबुराम भट्टराईदेखि शीर्ष नेता राजेन्द्र महतोले के भन्नुभएको छ भने झुटको पुलिन्दा हो प्रधानमन्त्रीको।
उहाँले भनिरहनु भएको सबैले भन्नु गफैमा बिच्चो पाक्ने झुटको पुलिन्दा भन्नुभएको छ नि, हो किन भन्नुभएको छ त?
ठ्याक्कै तपाईँ भन्नुहोस् त के हो?
अनि उहाँहरूबाट तपाईँले चाहिँ एकदम महान काम भयो भन्ने अपेक्षा गर्नुहुन्छ त? जसले सरकारमा बसेको बेला सिन्को भाँच्न सकेन उसले त भन्ने नै यही हो नि बिचरा, के गरौँ त बिचरा, बाबुराम भट्टराईले के गर्नु, महतोले के गरौँ, कांग्रेसका नेताहरूले के गर्नु त, गर्ने त्यही हो नि, भन्नै पर्यो नि बिचरा, भन्नै पर्यो नि, भन्नु परेको छ नि, हो नि,
प्रकाश मानले पनि त्यसै भन्नुभएको छ। शेरबहादुर देउवाले त 2 वर्षमा दुईटा पनि काम भएन भन्नुभएको छ। आज
कांग्रेसका नेताले त मुलुकलाई यहाँ ल्याइ पुर्यायो, 2/3 गभर्मेन्ट करिब करिब भन्नुहुन्छ के?
हो नि त, गरेकै छैन नि, ठिकै हो नि त। उहाँले चाहिँ नि तपाईँको अब सुन्नुहोस् न एकछिन धैर्यतापूर्वक सुन्नुहोस्, कुरो के हो भने यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, कुरो के हो भने नि अहिलेको सरकार बनिसकेपछि प्रारम्भ भएका जति पनि कामहरू छन् र पुराना कामहरूलाई जसरी छिमल्ने काम यो सरकारले गर्यो, इतिहासमा यतिको काम गर्ने कुरा त तपाईँ एउटा निष्पक्ष पत्रकार भएर हेर्नु भने तपाईँ आफैले बोल्नुहुन्छ, यो अरू कसैले बोल्नु पर्ने स्थिति छैन।
सुन्छु म, नसुन्ने त कुरै छैन नि।
प्रत्येक क्षेत्रमा यो देशका राष्ट्रिय जीवनका सबै अङ्ग सबै क्षेत्रमा सुधार गर्ने प्रयास यो सरकारले बराबर अरू कसैले पनि अहिलेसम्म गरेका छैनन्। अब कुरो के हो भने खालि कुरो के हो भने स्वीकार्ने नस्वीकार्ने कुरा हो।
संहिताको बारेमा उहाँले भन्नुभयो त
इन्फर्मल्ली के भन्नुहुन्छ मान्छेले
होइन होइन ऋषिजी,
कार्यान्वयन भएन
भने स्वीकार्नुहुन्छ, इन्फर्मल रूपमा के स्वीकार्नुहुन्छ मान्छेले भने राम्रो काम गरेको छ सरकारले, केपी ओलीले गर्नुहुन्छ, सबैले स्वीकार्नुहुन्छ, तर टेलिभिजनमा आएपछि त अरूलाई देखाउनलाई पनि उफ्रिनु पर्यो।
अहिले कुरा के भएको छ भने नि, अहिले मुलुकमा के भएको छ भने शक्ति सन्तुलन र शक्ति पृथकीकरणको सिद्धान्त क्या, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, शक्ति सन्तुलन र शक्ति पृथकीकरणको सिद्धान्त अनुरूप चल्न पर्यो नि त।
तर कुरो के भने इन्फर्मल गफ गर्दाखेरि उहाँहरूले राम्रोसँगले सुन्नुहुन्छ। हेर्नुहोस्, हिजो अस्ति न्यायाधीश नियुक्ति गर्दाखेरि यति ठुलो व्यथिति, यति ठुलो भ्रष्टाचार हुन्थ्यो, इतिहासमा पहिलोपल्ट न्यायाधीश नियुक्तिमा यति स्वच्छताका साथ काम भयो।
खै त कहाँ भयो? आज इतिहासमा पहिलो पल्ट
तर अब यो कुरा स्वीकार्न को तयार हुन्छ?
न्यायपालिकालाई हस्तक्षेप गर्ने काम, न्यायपालिका स्वतन्त्र हुन्न भन्ने
उहाँहरूलाई तयार हुनुहुन्न। उहाँहरूले
भयो, तिनको कुरा गर्नुभयो, सडकको कुरा गर्नुभयो नि,
कुरा भइसक्यो। अर्को कुरा
125वटा तुइन विस्थापित भएर पुल बने, जम्मा 13वटा मात्रै यो देशमा, म तथ्याङ्कमा भन्दैछु तपाईँलाई, अब समय दिनु भएन, उहाँले एक्लै बोल्नुभयो, त्यस कारणले
होइन? बताउनुहोस् न विस्तारमा।
एक्लै बोल्ने कुरा होइन नि, बोल्नुहोस् न।
13वटा मात्रै पुल तुइनहरू विस्थापित हुन बाँकी छन्।
प्रधानमन्त्रीले त झुन्डिनै पर्दैन, झुटो किन बोल्ने, जति सकिन्छ उति बोल्नुहोस् भने हो क्या हामीले।
त्यसमध्येको पनि जम्मा तपाईँको चाहिँ निर्माणाधीन अवस्थामा 13वटा छन्, त्यो पनि केही समयपछि स्थापित। अब गरून् के केपी ओलीले 72 सालमा प्रधानमन्त्री हुँदाखेरि उहाँले हटाउँछु भन्नुभयो, बिचमा दुईटा प्रधानमन्त्री आउनुभयो, बिचमा सरकारबाट उहाँ हट्नुभयो, अनि केपी ओलीसँगै सोध्ने हो जम्मै कुरा।
अहिले त 2 वर्ष भइसक्यो नि प्रधानमन्त्री भएको, तिनको अन्त गर्नु पर्यो नि त।
अब आउनुभएको त्यो 2 वर्षका दौरानमा यति काम भए, मात्र 13वटा, मैले तपाईँलाई भन्दैछु, तथ्याङ्कमा भन्दैछु, जम्मा 13वटा मात्रै बाँकी छन्, त्यो पनि निर्माणाधीन अवस्थामा छन्।
अझै पनि कर्णालीका जनताको पीडा तपाईँले अस्ति पढ्नुभयो समाचार, तुइन तर्नको लागि पैसा तिर्नुपर्छ,
अब त्यो कसले गरेको हो,
100 रुपियाँ भन्दा बेसी, ओहोरदोहर गरेर बेसी जनताले कहाँबाट ल्याउने हो
त्यो त रोक्नु पर्यो नि।
त्यो कसले गरे हो तपाईँलाई थाहा छ?
पैसा? कर चाहिँ दोहोरो तेह्रो लाउने, करको दायरा फराकिलो पार्ने, मूल्य वृद्धि आकाशमा पुग्ने, अनि नेपाली जनताले कहाँबाट?
लीलाजी, आज प्रधानमन्त्रीले के भन्नुभयो तपाईँलाई थाहा छ?
थाहा छ मलाई।
बालुवाटारमा बसेर छ नि अरू प्रधानमन्त्रीले जसरी भ्रष्टाचारको लागि छ नि मुख बिठाउँथे नि, मैले चाहिँ कहिले गर्नु परेन,
यो प्रधानमन्त्रीले यो धेरै त भन्नमा प्रधानमन्त्रीलाई
मिठाउँथे नि, तपाईँलाई थाहा छ नि, मुख मिठाएर बस्ने मान्छेहरू धेरै थिए नि,
यो चाहिँ यो भाषा चाहिँ उहाँले प्रयोग गर्नुभएको छैन ऋषिजी।
आज धेरै भन्न चाहन्न। ऋषिजी,
होइन? उहाँको आशय
तर
एउटा कुरा होइन, प्रधानमन्त्रीको
के छ भन्दाखेरि अब भ्रष्टाचारी
मिलाई मिलाई तपाईँले उहाँका मुखबाट जवाब खोज्दै हुनुहुन्छ, तर कुरो के भने प्रधानमन्त्रीले त्यो भाषा प्रयोग गरेको छैन।
आजको एउटा आशय होइन, एउटा कुरा चाहिँ होइन ऋषिजी, त्यो कुरा होइन, उहाँले बोलिसक्नु मेरो पालो हो नि त, अब सुन्नु पर्यो नि त।
तर साँचो कुरो के हो भने प्रधानमन्त्रीको रूपमा बालुवाटार बसेर केपी ओलीले, मैले अघि पनि तपाईँलाई भने, यो तुच्छ आरोप लाउने बाहेक अरू मुलुकका 3 करोड नागरिकले केपी ओलीले भ्रष्टाचार गर्न खोजेको भन्दैनन्।
होइन, प्रधानमन्त्री भ्रष्टाचार
अब
प्रधानमन्त्रीज्यू बालुवाटारमा
गर्नु होइन भने मैले भने होइन, अरूको कुरा मैले
तपाईँको प्रश्न, तपाईँको मुखबाट उहाँबाट जवाब खोज्ने गरी तपाईँले जुन प्रश्न गर्दै हुनुहुन्छ
बसेर सुन न, बालुवाटार
जसरी अरू मान्छेहरूले बसेर छ नि
तपाईँको पनि आशय त्यो देखिन्छ।
त्यो कुरा त उहाँको
भ्रष्टाचार गर्छु भनेर मुख मिठाएर
तर तपाईँलाई म आग्रह गर्छु,
भाषा होइन त।
बसेको थियो नि, केपी ओली त्यस्तो मान्छे होइन भनेर उहाँले भन्नुभएको छ।
होइन, तपाईँले त्यो उकाएर उहाँको मुखबाट त्यो जवाब दिन खोज्दै हुनुहुन्छ, तर त्यो कुरा तपाईँलाई म खबरदारी गर्न चाहन्छु।
प्रधानमन्त्रीज्यू ऊ त होइन नि, होइन त्यो कुरा होइन नि। प्रधानमन्त्रीज्यू त बालुवाटारमा बसेर ग्रान्ड डिजाइन गरिरहनु भएको छ के हो, त्यो कुरा
केपी ओलीमाथि त्यो आरोप लगाउनु भनेको त्यो तल्लो स्तरको कुरा हो। केपी ओलीलाई
होइन,
ग्रान्ड
आरोप लगाउनु कुरा
प्रधानमन्त्रीले भन्नुभएको छ नि त म भ्रष्टाचार
डिजाइन गरेर
होइन, होइन।
गर्दिनँ, गर्न दिन्न।
अनि आज होइन, उहाँले 2 वर्ष अगाडि त्यही भनिरहनु भएको छ नि,
शून्य सहनशीलतामा पुऱ्याउँछु भन्न छ, कहाँबाट
आज पनि उहाँले भ्रष्टाचारको कुरा गर्दाखेरि
भ्रष्ट हो
त्यही म
अरूले मुख
नि त, हो नि त,
भन्दैछु।
नमिठाए हुन्छ, नमिठाए हुन्छ,
हो नि, हो नि त, कोही बस्दैनन्, अब सबलाई
उहाँ बोलीमा
कोही
कारवाही गरिन्छ,
सफल, कार्यान्वयनमा
बस्दैन, बस्दैन।
ठिकै भन्नुभएको हो।
असफल, नीतिगत भ्रष्टाचारमा सफल। के अख्तियारले छानबिनै गर्न नपाउने भन्नुभएको छ। त्यसै कारण प्रधानमन्त्रीज्यू जसरी बालुवाटारको कुर्सीमा बसेर जुन खुला रे गरिरहनु भएको छ,
अब काङ्ग्रेस फेरि फेरि सरकारमा त आउने नै होला नि त होइन, आएको बेला गर्दा भइगयो नि त। केपी ओली त भोलि पनि रहनुहुन्छ, भोलि आएर छानबिन गर्दा भइगयो नि त।
विशालजी, अब हामी एउटा निष्कर्षमा पुगौँ।
हजुर ल भन्नुहोस्।
एमसीसी पारित हुनुपर्छ होइन?
पारित हुनुपर्छ, पारित हुनुपर्छ हो।
प्रधानमन्त्रीले प्रश्न रूपमा भन्नु पारित हुन्छ भनेर आज पनि भन्नुभयो। कम्युनिस्ट पार्टीभित्र बाधा अडचन आउँछ कि
अनि अब पार्टीभित्र छलफल उहाँले राम्रोसँग भन्नुभएको छ नि, राजनीतिक पार्टीहरूले यसको अध्ययन गर्न सक्छन्, छलफल गर्न सक्छन्। सरकारको तर्फबाट हामीले टेबल गरेका छौँ। सभामुखले जुन दिन छलफलमा ल्याउनुहुन्छ त्यस दिन ज्ञानेन्द्र कार्कीले नै प्रश्न गर्नुभयो, जसले यसमा सही गर्नुभएको छ उहाँले क्वेसन गरे उनीहरूले प्रधानमन्त्रीले त्यो जवाफ दिनुभएको हो। एमसीसीको सन्दर्भमा चाहिँ अब कुरा प्रष्टै छ।
पारित हुन्छ एमसीसी? काङ्ग्रेस पनि एमसीसीको पक्षमा छ है
एमसीसी पारित हुनुपर्छ यो मुलुकको समृद्धिको लागि, विकासको लागि।
विकासको लागि। त्यसो भए काङ्ग्रेस र कम्युनिस्टको बिचमा कुरा चाहिँ मिल्यो होइन विकास र समृद्धिको लागि चाहिँ।
अनि यो त मैले अघि नै भने, समृद्धि र
विशालजी,
एउटा कुरो यस्तो, एउटा कुरो कस्तो हो भनेदेखि तपाईँको हामी के चाहन्छौँ भने हामी लामो समय प्रतिपक्षमा बसेर आएको हो।
विकास हाम्रो पनि एजेन्डा हो भनेका छौँ हामीले, यो त हाम्रो एजेन्डा हो नि।
हिजो एमाले हुँदा पनि हामी लामो समय प्रतिपक्षमा बस्यौँ।
प्रतिपक्ष हुँदा कति त रेलिङ तोडिए, आगो कति बोले, हामीले त गरेका छैनौँ नि त।
प्रमुख प्रतिपक्षमा बस्दाखेरि हामीले हाम्रा मदन भण्डारीहरू मारिएका बेला जनताले आक्रोश हुँदा पोखे, तर नेकपा एमाले मूलत रचनात्मक एउटा प्रतिपक्षीको भूमिका निर्वाह गरेर आएको दुनियाँका बिचमा जग जाहेर छ।
रचनात्मक प्रतिपक्ष त हामी हेऱ्यौँ मान्यज्यू, कति दिन संसद अवरुद्ध भयो, 59 दिन, सदनका कति कुर्सी फुटे, सडकका कति रेलिङ भाँचिए, कतिचोटि नेपाल बन्द भयो, कतिचोटि टायर बले, हामीले त्यो गरेका छैनौँ।
त्यही भएर होइन, त्यही भएर जनताले हामीलाई पटक पटक अनुमोदन गरेका छन्। जति तपाईँहरू जनताका बिचमा जानु त्यति हामी जनताका बिचमा गएर भोट लिएका छौँ, चुनाव जितेका छौँ, जनताले हामीलाई अनुमोदन गरेका छन्।
किनभने नेपाली जनतालाई चाहिँ अनुभूति दिनुहोस्, लोकतन्त्रको अनुभूति, समृद्धिको अनुभूति, शान्ति
अब भोट पनि नजित्ने, चुनाव लड्ने।
अब हामी निष्कर्षमा है।
सुरक्षाको अनुभूति दिनुहोस्,
दिलाजी,
अब
नेपाली जनताले त्यो अनुभूति गर्न पाउन्।
विशालजी, केपी शर्मा ओली सफल प्रधानमन्त्री होइन?
केपी ओली इतिहासको सर्वाधिक सफल प्रधानमन्त्री हुनुहुन्छ।
केपी ओली इतिहासको सर्वाधिक असफल प्रधानमन्त्री हो। दुई तिहाईको सरकार छ, भाषण र कार्यक्रम चाहिँ शून्य छ, कुरा धेरै काम चाहिँ
काम त धेरै भएको छ नि।
असाध्यै धेरै काम भएको छ।
थोरै,
कामहरू तथ्यले बताइरहेको छ नि, काम त परिणामले देखाउने कुरा हो नि।
काम केही पनि भएको छैन। उहाँको कुराहरू चाहिँ भाषणमा मात्र सीमित छ, परिणाम शून्य छ, शून्य छ परिणाममा।
त्यही भन्दै उहाँहरूलाई चुनावमा गयो भइगयो नि त, काम केही भएको छैन भन।
जान्छ नि, नेपाली जनताले बोलिरहेछन्,
एयरपोर्ट बनाएका, सडक बनाएका, बिजुली बालेका मान्छेहरूले फेरि त्यसपछि उहाँहरूलाई के भन्छन्?
नेपाली जनताले मूल्याङ्कन गर्छन्, जनताको कसौटीमा अभिमतमा सबै उभिनुपर्छ। तर नेपाली जनताको आँखाबाट हेर्दा केपी ओलीको अहिलेको कार्यकाल चाहिँ असफल छ। नेपाली जनताले परिणाममुखी सफलता पाउन सकेनन्।
Thank you so much.
धन्यवाद।
अब यति मात्रै तपाईँलाई के भनौँ भने ऋषिजी, कुनै पनि सञ्चार माध्यमले सरकारले गरेका कामहरू जस्ताका तस्तै ल्याइदिनु भयो भने हामीलाई पुग्छ, हाम्रो बढाइ चढाइ गर्नु परेन।
हामीले ल्याएका छौँ है, जस्ताको तस्तै ल्याएका छौँ।
तर होच्याउनु भयो, गलत गर्नुभयो भने मात्रै त्यसको कुरा हो।
गलत हो, फेरि त्यो कुरा तपाईँ नभन्नुहोस्।
सञ्चार माध्यमप्रति
हामीले एकदम
यही
विश्वसनीयता
सूचनामा
कुरा
हुन्छ।
पूर्वाग्रही कहिले गरेका छैनौँ, स्वतन्त्र छ
प्रधानमन्त्रीजी
सरकारले गरेका काम
है।
पूर्वाग्रह हुनुहुन्छ ऋषिजी।
हामीले बढाइ चढाइ चाहिएन, जे त्यही मात्रै ल्याइदिनु भयो हुन्छ।
प्रधानमन्त्रीले एकचोटि के गर्नुभयो, बालुवाटारमा आफ्ना आदर्श बोक्ने मात्रै पत्रकारलाई बोलाएर मुठी समातेर र मैले गरेका कुरा लेख्नुहोस्, मुटु नभएका सम्पादक पत्रकारलाई पनि विभाजित गर्ने त।
त्यो चाहिँ नितान्त गलत कुरा हो। त्यो दुईटा कुरा उहाँले जोडेर भन्नुभयो, तथ्यहरू थाहा छैन, गाली गर्न सिपालु मान्छेलाई सबै तथ्य थाहा हुँदैन नि।
पत्रकारले नेपाली जनताले नपाएका कुरा त लेख्नु पर्यो नि। के को लागि लोकतन्त्र हो त मान्यज्यू?
दुईटा कार्यक्रम हो मानिसले, दुईटा कार्यक्रम हो त्यो।
के को लागि लोकतन्त्र हो?
तपाईँ मैले राम्रैसँगले तथ्य सहितै भन्नुपर्ने भयो नि त।
पत्रकार भनेको लोकतन्त्रको कलम हो क्या, लोकतन्त्रको कलम हो, जनताको कलम हो, जनताको आवाज बोल्ने हो।
दुईटा कार्यक्रम होइन, एउटा सम्पादकलाई बोलाएको, एउटा सम्पादकलाई मात्रै बोलाउनु भएको, एउटा आफ्नो पार्टीका पत्रकारहरूको प्रेस सङ्गठनलाई उहाँले गर्नु, अरे उहाँलाई थाहै छैन त्यो घटना, तपाईँलाई थाहा छ त्यो होइन?
त पत्रकारलाई चाहिँ सत्य कुरा त लेख्नु पर्यो नि। पार्टी हेर्ने होइन कि, पत्रकार भनेको पार्टी दर्शन भन्दा पनि माथि हो, सबै कुरा थाहा छ।
दुईटा कार्यक्रम भएको हो जम्मा, एउटा अलग त्यसलाई जुदाएर अब गाली गर्न मात्रै सिपालुलाई तथ्यहरू जान्नु पर्दैन नि त।
अस्ति दुईटा ल्याउनु भयो, सम्पादकलाई मात्र आफ्ना मात्रै पत्रकार बोलाउने हो त मान्यज्यू?
पार्टीको सङ्गठन हुँदैन, तपाईँहरूको छैन।
पत्रकार भनेको पार्टीको सङ्गठन त पार्टी कार्यालयमा गर्ने नि त, बालुवाटारमा बोलाउने हो त प्रधानमन्त्रीले?
प्रेस युनियन के हो? प्रेस युनियन के हो मानिस?
अध्यक्ष हुनुहुन्न, अध्यक्ष भएर आफ्नो पार्टी कार्यालयमा बोलाउनुहोस्।
प्रधानमन्त्री निवास भनेको चाहिँ गिरिजा बाबु हुँदा के के हुन्थ्यो तपाईँलाई थाहा छ?
तर गिरिजा बाबु हुँदा पनि हामीले देखेकै हो, सुशील बाबु हुँदा पनि देखेकै हो, बिर्स्या होइन।
त्यो त सबै बिर्सिहाल्नुभयो। शेरबहादुर हुँदा के के हुन्थ्यो बिर्सिहाल्नुभयो।
हामीले किन बिर्सिनु पर्यो?
49 सालपछि सरकार उहाँहरूको बनेका बेला कुकुर लडेर मरेकामा पनि सार्वजनिक मुद्दा लाउने उहाँहरू नै हो।
त्यही भन्नुहोस् न, पत्रकार पनि हाम्रा आस्था बोक्ने पत्रकारलाई मात्रै हातमा लिनु पर्यो भनेर पत्रकारले कत्रो कमेन्ट गरे।
अब अहिले उहाँहरू ठुलो लोकतान्त्रिक हुनुभयो।
त्यस कारणले गर्दा लोकतान्त्रिक हुनुहोस्, यति लोकतान्त्रिक हुनुहोस्, आचरण व्यवहार।
Thank you so much, thank you so much, thank you so much. यहाँहरू दुवैलाई म धेरै धेरै धन्यवाद दिन्छु। Thank you.